Namaste to everyone. It's me, Milan Thapa. So Microsoft Authorized Education Partner. As a Genese Cloud Academy, I'm working as Senior Regional Officer. So मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ म one of the community lead for Microsoft in Education र Microsoft Innovative Educator Expert पनि हो। Also Microsoft Imagine Cup 2018 को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स क्याटेगोरीमा वर्ल्ड विनर पनि भएको थिएँ म 2018मा। सो आज चाहिँ स्पेसली हामी अब अफिस 365 को बारेमा चाहिँ कुरा गरिरहेको छौँ। As we all know, white हाउसमा चाहिँ हामीले अफिस 365 डिप्लोय गरिसकेको छौँ। अहिलेको जुन यो पेन्डेमिक सिचुएसनमा चाहिँ हामी कसरी चाहिँ अनलाइन क्लासरुमबाट भर्चुअल क्लासरुम कसरी लिएर जान सक्छौँ भनेर चाहिँ अब हामी त्यो डिस्कस गरिरहेको छौँ। Many of you already might have using अब अदर भिडियो प्लेटफर्महरू होइन, जस्ट लाइक जुम मिटहरू युज गरिरहनु भएको होला। र त्यो प्लेटफर्म र यो प्लेटफर्म के फरक छ, के कुराहरू एडेड छ र एउटा चाहिँ भर्चुअल एउटा भिडियो कन्फरेन्सिङ टुल भन्दा नि एउटा डिजिटल क्लासरुममा लानलाई चाहिँ के के कुराहरू चाहिँ हामीसँग अभाइलेबल छ, हाम्रो एउटा डे टु डे एउटा अफिस प्रोडक्टिभिटीको लागि चाहिँ अफिस 365 चाहिँ के के कुरा हेल्प गर्छ भन्ने कुरामा चाहिँ आज हामी बढी कुरा गर्छौँ। सो इन अ मिन टाइम केही कुरामा हजुरहरूलाई चाहिँ क्वेरिजहरू छ, केही कुरामा क्वेसन छ भने सिम्पली हजुरले अनम्युट गरेर चाहिँ भनिदिन सक्नुहुन्छ है। So talking about Office 365, so let me hear from you. So Office 365 भनेर कतिजनाले सुन्नु भएको छ अथवा कतिजनाको लागि यो चाहिँ आज नयाँ टपिक हो, फर्स्ट टाइम सुन्दै हुनुहुन्छ अथवा जसले सुनिसक्नु भएको छ, यसको चाहिँ के के फिचरहरू छ हजुरले युज गर्नुभएको छ? So I want to hear from you.
Sir, यसो गरौँ न, हामी बाँकी एडमिनिस्ट्रेटिभ स्टाफहरू चाहिँ आइपुग्नु भएको छैन, उहाँलाई पनि जोइन गराएर स्टार्ट गरौँ कि अलि यतिकै गरौँ, उहाँलाई फेरि लेटमा जोइन गराउँला सर, के गरौँ?
सो एडमिनहरू सबैलाई जोइन गराउनै भयो हुन्छ किनकि हामीले टेक पार्ट लास्टमा हेर्छौँ भएपछि।
एडमिनहरूलाई सबैलाई जोइन, त्यही त उहाँहरू अझै आइ, उहाँलाई म म्यासेज फ्लो गरिदिन्छु किन उहाँहरू सबै जोइन भइसक्नु भएको छैन जस्तो लाग्यो। हामी तिन चारजना मात्रै छौँ है सर।
हुन्छ, स्योर, हामी क्युएनए सेसन गर्दै गरौँ। जो जति यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ओपिनियनहरू राख्दै गर्नु होला नि।
हुन्छ हुन्छ हुन्छ।
365 चाहिँ मैले बेसिकल्ली टिमहरू हाम्रो माइक्रोसफ्टको धेरै प्रडक्टहरू युज गरेर आएको, जस्तै एक्सेल, वर्ड, पावर पोइन्ट तिनीहरू त भइ नै हाल्यो। त्यस सँगसँगै अब अहिले लेटेस्ट चाहिँ चलाएको भने टिम, त्यसपछि स्लाइड सेयर, सेयर पोइन्ट, स्वे, यिनीहरू चाहिँ चलाइरहेको छौँ मैले चाहिँ basically।
Okay, that's great. So अरूहरूले सुन्नु भएको छ भने, चलाउनु भएको छैन भने पनि ठिकै छ, मैले सुनेको छैन भन्न सक्नुहुन्छ, सिम्पली युज गरेको छैन भन्न सक्नुहुन्छ, अथवा केही लागेको छ भने भन्न सक्नुहुन्छ।
अहिलेसम्म चाहिँ चलाएको छैन।
अहिलेसम्म चलाउनु भएको छैन भन्नुभयो रिना म्यामले।
हजुर।
ओके, ठिकै छ म्याम। आजबाट हामी अफिस बारेको बारेमा धेरै कुराहरू बुझ्छौँ। सो if हजुर अहिलेसम्म सुन्नु भएको छैन अथवा सुने पनि चलाउनु भएको छैन भने चाहिँ यसको युज केसहरू चाहिँ हामी आज कुरा गर्छौँ।
Thank you.
Any other?
अहिलेसम्म चलाएको छैन कहिले।
Okay, so मैले तिनजनाबाट मात्र कुराहरू सुने। So we have already more than 15 users. So let's hear from all other. त्यो सँगसँगै हाम्रो अरू एडमिनहरू पनि जोइन हुनुहुन्छ अनि will start.
Microsoft Office को चाहिँ अरू प्याकेजेसहरू चलाएको छ, जस्तै पावर पोइन्ट भयो, वर्डहरू होइन, तर यो अफिस 365 भनेर पर्टिकुलरली के हो भनेर राम्ररी चाहिँ थाहा भएन हामीलाई।
ओके, सो हजुरहरूले अफिस प्याकेज चलाउनु भएको छ भन्नुभयो होइन? सो अफिस प्याकेज त सबैजना चलाउनु भएको छ।
हजुर।
ओके, सो एउटा केही बेसिक इन्साइट त छ अफिस भन्नाले।
माइक्रोसफ्टको हो भनेर चाहिँ थाहा छ।
एक्ज्याक्टली, सो माइन्डमा केही इमेज त अलरेडी छ नि त अफिस भन्ने बित्तिकै होइन?
हजुर।
Okay, that's great.
Hello.
हजुर,
Good afternoon.
good afternoon ma'am.
म Prabina Kayastha.
Yeah ma'am, we can see you.
म लेट भएँ, sorry।
It's okay, we haven't started yet.
ओ नमस्ते सबैजनालाई। को को आउनुभयो खोइ यता देखिनँ मैले।
सो हामीसँग मोर देन 15 एडमिन सबैजना व्हाइट हाउसबाटै हुनुहुन्छ। सो जेनिस क्लाउड एकाडेमीबाट म छु एज अ मिलन थापा, अनि हामीसँग अर्को मोडरेटर हुनुहुन्छ अरुणा शर्मा। सो आज हामी अफिस 365 बारेमा कुरा गरिरहेको छौँ र जस्तो एउटा क्वेसन मैले सुरुमै आस्क गरेको छु, अफिस 365 भनेर चाहिँ हजुरले सुन्नु भएको थियो कि थिएन, के सुन्नु भएको छ अथवा यो भनेको चाहिँ के हो जस्तो लाग्छ भनेर चाहिँ हामी क्वेसन सोधिरहेको छौँ म्याम।
ए खोइ मैले त फर्स्ट टाइम देख्दैछु sir।
Okay, that's great.
यसमा वर्ड एक्सेल पनि चलाउन के मैले देखिरहेको जस्तो लाग्यो हो स्क्रिनमा चाहिँ।
या अभियसली हजुरले युज गर्न सक्नुहुन्छ।
स्काइपहरू पनि, स्काइप पनि मिल्ने क्लाउड फ्याक्ट्रीहरू के हो त्यो?
We'll talk it later. So यसको बारेमा अझै डिटेलमा हामी कुरा गर्छौँ।
ओके।
मनोज सर, हामी अगाडि बढ्दा हुन्छ?
सर, बिस्तारै अगाडि बढ्दा आउँदै गर्नुहुन्छ होला, जोइन गर्नुहुन्छ।
ओके,
हुन्छ, स्टार्ट गराउँछ किनकि हामी 14 जना एटेन्ड भइसकेको छ लगभग एकैमा स्टार्ट गर्दा हुन्छ सर।
हुन्छ, प्लस हामीले सेसनलाई चाहिँ यो सेसनमा चाहिँ हामी रेकर्ड गरिरहेको छौँ सर।
सुरु गरौँ सञ्जय सर, सुरु गरौँ। हामी छौँ।
If उहाँहरू पछि आउनुभयो भने हामी यो रेकर्डिङ चाहिँ प्रोभाइड गर्छौँ नि उहाँहरूलाई।
हुन्छ।
सो ओके, अफिस 365 भनेर कतिजनाले चाहिँ युज गरेर भएको केही प्याकेजहरू युज गरिरहेको छु, कतिजनाले फर्स्ट टाइम सुन्नु भएको छु भन्नुभएको छ होइन। अभियसली अफिस 365 हजुरको लागि नयाँ टुल हुन, नयाँ टर्म हुनसक्छ, बट एक्चुली नयाँ टेक्नोलोजी चाहिँ पक्कै पनि होइन। सो जसजनाले अफिस 365 फर्स्ट टाइम सुन्नु भएको छ भन्दै हुनुहुन्थ्यो, इफ मैले मेरो क्वेसनलाई फेरि मोडिफाई गरेर चाहिँ अफिस प्याकेजको बारेमा चाहिँ सुन्नु भएको छ भने I guess कसैले पनि नो भन्नु होला। So we have always using Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint होइन। म मेरो क्लास 4देखि युज गरेर आइरहेको छु भने त हजुर मभन्दा पनि सिनियर हुन्छ, कति इयर्सदेखि चलाइरहनु भएको छ होइन। सो पहिलाको अफिस प्याकेज र यो अफिस 365को डिफ्रेन्सको बारेमा कुरा गरौँ। सो त्यो अफिस प्याकेजबाट कसरी अफिस 365 भयो र यो अफिस 365मा के के कुरा छ भन्ने हामी गर्छौँ। सो पहिला अफिस प्याकेज भन्दाखेरि चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट जुन हामीले अघि पनि कुरा गऱ्यौँ, त्यसको लागि चाहिँ हामीले एउटा लिगेसी चाहिँ एउटा डिपेन्डेन्ट सिस्टममा बस्नु पर्थ्यो। सो हामीलाई डेस्कटप अथवा ल्यापटप नै चाहिन्थ्यो, हामीलाई विन्डोजकै अपरेटिङ सिस्टम चाहिन्थ्यो होइन। सो if हामी अरू खालको डिभाइस युज गर्छौँ भने चाहिँ हामी युज गर्न सक्थेनौँ होइन। सो अहिलेको हाम्रो पेनिट्रेसन हेर्ने हो भने चाहिँ हामी कतिजना चाहिँ अब विन्डोज युजर छौँ होला, कतिजना मेबी लिनक्सको पनि युजर छौँ होला, कतिजना चाहिँ अब म्याकबुक चलाइरहनु भएको छ होला, कतिजना एन्ड्रोइड चलाइरहनु भएको छ, कतिजनाले एप्पल चलाइरहनु भएको छ होइन। सो मल्टिपल प्लेटफर्म छ नि त होइन। सो अफिस 365 भनेको चाहिँ माइक्रोसफ्टको चाहिँ क्लाउड बेस्ड सब्सक्रिप्सन हो। सो क्लाउड बेस्ड भन्ने बित्तिकै चाहिँ त्यो सिस्टम चाहिँ तपाईँले जहाँसुकैबाट पनि युज गर्नु सक्नुहुन्छ। सो अफिस 365को एउटा उहाँहरूको मोटो के छ भन्दाखेरि चाहिँ any device any platform anywhere भन्नाले चाहिँ जुन अफिस प्याकेज चलाउन हामीलाई विन्डोजकै ओएस चाहिन्थ्यो, हामीले चाहिँ त्यसलाई चाहिँ इराडिकेट गरेर चाहिँ जुनसुकै प्लेटफर्म विन्डोज होस्, म्याक होस् होइन, एन्ड्रोइड किन नहोस् अथवा आइओएस किन नहोस् अथवा चाहिँ लिनक्स किन नहोस्, सो जुनसुकै प्लेटफर्मबाट चाहिँ हामी त्यसलाई एक्सेस गर्न सक्छौँ एउटै चिजलाई चाहिँ एउटै क्रेडेन्सियललाई भने चाहिँ त्यसलाई चाहिँ हामी अफिस 365को एउटा क्लाउड बेस्ड सब्सक्रिप्सन भन्छौँ। र अफिस 365को सब्सक्रिप्सनमा चाहिँ हाम्रो चाहिँ तिनवटा प्याकेज मात्र जुन वर्ड, एक्सेल, पावर पोइन्ट मात्र नभएर चाहिँ अरू डिफ्रेन्ट टुल्सहरू छ जसले चाहिँ एउटा डे टु डे एउटा अफिस लेभलमा जुन हामीलाई चाहिँ अफिस अथवा एडमिनिस्ट्रेटरमा चाहिने एउटा प्रोडक्टिभिटीको टुलहरू चाहिँ यसले युज गर्नलाई हामीलाई हेल्प गरिदिन्छ। सो यसमा के के टुल छ एकचोटि हेरौँ अनि हामी डेमोमा पनि जान्छौँ है त। सो हामी मोरओभर यति टुलहरूको बारेमा अलिकति बढी कुरा गर्छौँ। यसमा पनि अझ केही टुलहरूमा छ, अझ हामी भित्रै गएर डेमोहरू पनि हेर्छौँ। So Word, Excel, PowerPoint, so मैले भनिरहनु नपर्ला। सो वर्ड हामीले डिफ्रेन्ट हामीले एजुकेसन पर्पजको लागि युज गर्छौँ, डिफ्रेन्ट हामीले डकुमेन्टहरू बनाउन, रिपोर्टिङहरू बनाउन होइन, अथवा क्वेसन पेपरहरू किन्न। सो मोरओभर चाहिँ हामी डकुमेन्ट राइटिङका चाहिँ वर्ड युज गर्छौँ भने एक्सेल हामीले चाहिँ अब अकाउन्टिङमा युज गर्न सक्छौँ होला, हामीले फाइनेन्सियल प्रोसिजरलाई युज गर्न सक्छौँ होला, अथवा चाहिँ अब हामीले स्टुडेन्टको मार्कसिट लेजरहरूलाई नै हामीले म्यानेज गर्न युज गर्छौँ होला। त्यस्तै पावर पोइन्ट हामीले प्रेजेन्टेसनको लागि युज गर्छौँ होइन। सो यो तिनवटा हामीले सुनिरहेको टुल छ भने अरू एडेड भएको केही कुराहरू छ। सेयर पोइन्ट्स भनेको चाहिँ अब हामीले चाहिँ एउटा वेब पब्लिसिङ टुल पनि भन्छौँ, जसमा चाहिँ हामीले इन्टरनल एउटा वेबसाइटमा जुन नोटिस बोर्ड जसरी काम गर्छौँ त्यो उसमा चाहिँ हामीले सेयर पोइन्ट युज गर्न सक्छौँ। सो आउटलुकको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरू सबैजनाले चाहिँ इमेल एप्लिकेसन चलाउनुहुन्छ डिफ्रेन्ट पर्पजको लागि होइन। सो कन्टेन्टहरूको हामीले ट्रान्सफर गर्नको लागि किन नहोस् अथवा कम्युनिकेसन गर्नको लागि, मेबी हाम्रो अब क्यालेन्डरहरू सिङ्क गर्नको लागि, इन्भाइटहरू पठाउनको लागि पनि होला। सो जुन एउटा इमेल एप्लिकेसन छ जुन तपाईँहरूले जिमेल युज गरिरहनु भएको होला अथवा हटमेल युज गरिरहनु भएको होला, याहु युज गर्नु सक्नुहुन्छ होला, अथवा आफ्नै आउटलुक @हटमेल पनि युज गरिरहनु भएको होला होइन। सो यसमा चाहिँ इमेल प्लेटफर्म पनि उसले प्रोभाइड गरिदिन्छ। सो इमेल भनेको चाहिँ एउटा एजुकेसनल इमेल। सो हजुरहरूको user name @whitehouse gsm.edu.np को इमेल आउँछ, जसले चाहिँ हजुरले इमेलको कामहरू पनि गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्लस एडेड बेनिफिट भनेको चाहिँ तपाईँहरूको इमेल चाहिँ इमेल मात्र नभएर एजुकेसनल इमेल हुन्छ, जसले चाहिँ डिफ्रेन्ट तपाईँहरूले चाहिँ प्रोडक्टहरू लिँदाखेरि अथवा डिफ्रेन्ट अरू सर्भिसहरू गर्दाखेरि चाहिँ जहाँ चाहिँ एडुकेसनल बेनिफिटहरू चाहिँ इनेबल गरिदिएको हुन्छ, त्यो अफर दिएको हुन्छ। सो इमेलले त्यो पार्टहरूमा पनि तपाईँहरूलाई धेरै हेल्प गर्न सक्छ। स्पेसली हामी IT स्टुडेन्टहरूलाई त यो वान अफ the बुनकै काम गर्छ। त्यस्तै वान नोटको कुरा छ, जुन हामीले एउटा डिजिटल नोटबुकको कुरा गर्छौँ, जसरी चाहिँ अब हामीले एउटा नोटबुकमा सबै कुराहरू चाहिँ लक गरेर राख्छौँ, हाम्रो स्टुडेन्टहरूले लक गर्नुहुन्छ, त्यसलाई चाहिँ डिजिटल्ली चाहिँ सबै टाइप्सको फाइल्सहरू, एक्सेल होस् अथवा त्यो इमेज होस्, हाम्रो राइटिङ होस्, राइटिङ किन नहोस्, सबै कुरालाई चाहिँ एउटै नोटमा चाहिँ हामी म्यानेज गरेर राख्न सक्छौँ। अझ यसलाई चाहिँ हामी नोट सेयरिङ अथवा कन्टेन्ट सेयरिङ एपको रूपमा पनि युज गर्न सक्छौँ। त्यस्तै हामीसँग यामर भनेर छ। सो यामरलाई चाहिँ काइन्ड अफ हामीले चाहिँ एउटा प्राइभेट सोसियल नेटवर्किङ साइट भन्छौँ आफ्नै, जस्ट लाइक फेसबुक हामी युज गर्छौँ डिफ्रेन्ट पर्पजको लागि होइन। त्यस्तै हामीले यामर चाहिँ अर्गनाइजेसनभित्र चाहिँ जस्ट हाम्रो अर्गनाइजेसनको पर्सनहरूसँग मात्र कनेक्टेड हुन, अर्गनाइजेसनको डिटेलहरूमा सेयर गर्न चाहिँ हामी यामर युज गर्न सक्छौँ। त्यस्तै टिम्स छ, जुन अहिले हामीले जुन भिडियो कन्फरेन्स अहिले हामी जुन मिटिङ गरिरहेको छौँ, वेबिनार गरिरहेको छौँ, यो हामी टिम्समा गरिरहेको छौँ। सो टिम्स भनेको चाहिँ डिजिटल कोलाबोरेसन टुल हो। अझ एजुकेसनमा कुरा गर्नुपर्दाखेरि चाहिँ सो टिम्समा चाहिँ हामीले चाहिँ not only हामीले डिजिटल कोलाबोरेसनको लागि कुरा लागि मात्र होइन कि हामीले चाहिँ एउटा डिजिटल क्लासरुम, एउटा भर्चुअल क्लासरुम चाहिँ कसरी हामीले सिमुलेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ टिम्समा हेर्न सक्छौँ। सो हाम्रो एउटा क्लासरुमकै कुरा गर्ने हो भने चाहिँ हामीलाई अब अहिलेको केसमा हामीलाई भिडियो कन्फरेन्सिङ टुल मात्र भएर हुँदैन, हामीलाई एटेन्डेन्स चाहिन सक्छ, हामीलाई एउटा डिस्कसन गर्ने एउटा फोरम चाहिने हुनसक्छ, फाइल सेयरिङ गर्ने एउटा प्लेटफर्म चाहिने हुनसक्छ, अझ मेन हाम्रो असाइनमेन्टहरू दिने, असेसमेन्टहरू दिने, यो सबै पार्टहरू हामीलाई चाहिँ एउटा कोलाबोरेटिभ एउटा सिङ्गल प्लेटफर्ममा चाहिने हुनसक्छ। सो त्यो काम भनेको हाम्रो टिम्सले गर्छ। त्यस्तै वान ड्राइभ, जुन अघि हामीले क्लाउडको साइन देखिरहेको थियौँ, सो वान ड्राइभ भनेको चाहिँ एउटा स्टोरेज प्लेटफर्म हो। जस्तै अब तपाईँहरूले चाहिँ डिफ्रेन्ट गुगल ड्राइभ युज गर्नु भएको हुनसक्छ, मेगा अथवा आइक्लाउड, डिफ्रेन्ट क्लाउडहरू युज गरिरहनु भएको होला। सो वान ड्राइभ पनि हजुरले आउटलुकहरू चलाइरहनु भएको छ नि, वान ड्राइभ पनि थियो। तर तिनीहरू सबैमा चाहिँ केही लिमिटेसनहरू छ स्टोरेजको। सपोज गुगलको हजुरलाई 10 to 15 GB storage होला, वान ड्राइभमा 5 to 10, मेगामा त्यस्तै होला। सो वान ड्राइभमा आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ each and every user 1000 GB of storage, so 1000 GB फाइलहरू store गर्नु सक्नुहुन्छ। सो त्यहाँ तपाईँको क्लासरुमको भिडियोहरू हुनसक्यो, लर्निङ मेटेरियल्सहरू हुनसक्यो, PDF फाइल्सहरू हुनसक्यो, अरू डिफ्रेन्ट कुराहरू चाहिँ तपाईँले त्यहाँ ल्याएर चाहिँ स्टोर गर्न सक्नुहुन्छ। सो आउटलुकको कुरा अघि पनि मैले भनिसकेँ। So personal educational email box भयो, जसमा चाहिँ हामीले इमेलहरू म्यानेज गर्ने पार्टहरू भयो। अझ हामीले साइजकै कुरा गर्ने हो भने चाहिँ इमेल मात्र हजुरले 50 GB मेल बक्स पाउनुहुन्छ आउटलुकमा। अनि त्यस्तै वान ड्राइभको कुरा अघि मैले गरेँ, 1000 GB storage, जसमा चाहिँ हामीले फाइल स्टोर गर्न सक्छौँ, फाइल सेयर गर्न सक्छौँ, सिङ्क्रोनाइज गर्न सक्छौँ। सो फाइल सेयरिङमा पनि हामीले डिफ्रेन्ट खालको चाहिँ पोलिसीहरू लगाएर चाहिँ सेयर गर्न सक्छौँ। सो त्यो पोलिसीको बारेमा अहिले हामी डेमोमा पनि हेरौँला। त्यस्तै हामीसँग टिम्स छ। टिम्सको कुरा गरेँ, एउटा डिजिटल कोलाबोरेसन हब अथवा चाहिँ एजुकेसनको पार्टमा त हामीले डिजिटल क्लासरुम अथवा भर्चुअल क्लासरुमको बारेमा कुरा गर्छौँ, जहाँ चाहिँ एउटै हब जसमा चाहिँ हामीले भिडियो कोलाबोरेसन गर्न सक्ने भयो, असाइनमेन्टको पार्टहरू गर्न सक्ने भयो, असेसमेन्ट, ग्रेडहरूलाई म्यानेजमेन्ट गर्ने अनि फिडब्याकको एउटा फोरम बनाउने, सबै कुराहरू चाहिँ हामीले टिम्सबाट चाहिँ काम गर्न सक्छौँ। त्यस्तै फर्म्स भनेर छ। सो हजुरहरूले फर्महरू, गुगल फर्महरू युज गरिरहनु भएको छ होला, maybe for survey, registration, different कुराहरूको लागि चाहिँ फर्म्स युज गरिरहनु भएको छ होला। बट एजुकेसनमा पनि हामीले चाहिँ माइक्रोसफ्ट फर्म युज गर्छौँ। यहाँ माइक्रोसफ्ट फर्मको चाहिँ अनलाइन सर्वे र हाम्रो के अरे रेजिस्ट्रेसनको लागि मात्र नभएर चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्विजहरू पनि लिन सक्नुहुन्छ। सो स्टुडेन्टको चाहिँ अब उहाँहरूको लर्निङहरू चाहिँ, लर्निङ लेभलहरू चाहिँ एसेस गर्नको लागि चाहिँ तपाईँहरूले क्विजहरू राख्न सक्नुहुन्छ, अटो मार्किङहरू गर्ने, समेटिभ फर्मेटिभ टाइपको चाहिँ एक्जामहरू लिन सकिन्छ। त्यो डाटाहरूलाई तपाईँ एक्सेलमा एक्सपोर्ट गर्ने पार्टहरू त छँदैछ। त्यस्तै वान नोटको कुराहरू मैले भनिसकेँ, हामीले डिजिटल वान नोटबुक भनेर कुरा गर्छौँ, यसको बारेमा अहिले हामी अगाडि पनि हेरौँला। सो यो चाहिँ अफिस ड्राइभले चाहिँ के के टुल्सहरू दिन्छ, अझ there are lots of टुल्सहरू जसमा चाहिँ हामीलाई युज हुन सक्ने, डे टु डे लाइफमा युज हुन सक्ने पार्टहरू चाहिँ मैले कुरा गरेँ। So let's get into demo. So डेमोमा गयो भने अझै बढी कुराहरू बुझिएला है। So I'll go to demo र केही कुराहरू कन्फ्युजन छ भने प्लिज म्यासेज गर्नु सक्नुहुन्छ अथवा चाहिँ मलाई क्वेसन गर्नु पनि गर्न सक्नुहुन्छ है। सो अफिस 365 लगइन गर्नलाई चाहिँ हामीलाई एउटा युआरएल चाहिँ याद गर्नुपर्ने हुन्छ, किनकि अघि मैले भने हामीसँग डिफ्रेन्ट टाइप्सको एप्लिकेसन छ, हामीसँग आउटलुक छ, वान नोट छ, वर्ड, एक्सेल, पावर पोइन्ट धेरै एप छ होइन। त्यो सबै एप्लिकेसनको वेबसाइट सम्झिन त धेरै गाह्रो हुन्छ नि त होइन। सो एउटै युआरएल भयो भने त सजिलो हुन्थ्यो। त्यस्तै अफिस भएको पनि पोर्टल भन्ने छ, पोर्टलमा चाहिँ हामीले सबै एप्लिकेसनहरू चाहिँ एकै ठाउँमा भेट्छौँ। सो that चाहिँ हामीले मल्टिपल एप्लिकेसनको चाहिँ हामीले युआरएल सम्झेर बसिरहनु परेन, हामीले जस्ट क्लिक गरेर मात्र त्यो एपमा जान सक्छौँ। सो त्यो एप्लिकेसनमा जानको लागि चाहिँ हाम्रो युआरएल छ portal.office.com, PORTL portal.office.com। So अफिसको पोर्टल भनेर बुझ्न सकिन्छ। गौरी म्यामले मेरो भोइस राम्रोसँग सुन्नु भएको छैन भन्नु।
मिलन सर।
मेरोमा सायद केही कनेक्सन ड्रप भयो। सो अहिले म अडिबल छु?
सर। मिलन sir.
Yes ma'am.
आवाज आइरहेको छ सर, क्लियर नै छ सर।
सर, सायद मेरै प्रब्लम छ त्यसो भए।
Okay, sure ma'am, no issue. If हजुरहरूको अलिकति कनेक्सनमा अथवा साउन्डमा केही इस्यु छ भने हामीले रेकर्डिङ गरेको छौँ, you'll get recording after session.
Sure sir, sure sir, sure.
Okay, so I'll move forward. So अघि जुन युआरएलको कुरा गरेको थिएँ मैले portal.office.com। So portal.office.com मा जाने बित्तिकै हजुरहरूलाई चाहिँ एउटा लगइन गर्ने पेज आउँछ, जसमा चाहिँ हजुरको user name @whitehousesm.edu भनेर चाहिँ हजुरलाई एउटा इमेल प्रोभाइड गरेको हुन्छ। सम्भवतः हाम्रो IT टिमले चाहिँ हजुरहरूलाई डिस्ट्रिब्युट गरिसक्नुभयो होला। इफ गर्नु भएको छैन भने पनि हजुरलाई चाँडै नै डिस्ट्रिब्युट गर्नुहुन्छ। सो मनोज सर, डिस्ट्रिब्युट भइसकेको छ कि बाँकी छ? I couldn't hear from him. So ठिकै छ, हामी अगाडि बढौँ। सो यसमा हामी हेर्न सक्छौँ माथि लिस्ट अफ एपहरू छ, तल रिकमेन्डेसनको पार्टहरू, मैले रिसेन्ट युज गरेको फाइलहरूको चाहिँ लिस्टहरू छ। सो अघि हामीले भनेको थियौँ आउटलुकको कुराहरू गऱ्यौँ, वान ड्राइभको, वर्ड, एक्सेल, पावर पोइन्ट। सो यसको हामीले सानो सानो डेमोहरू हेरौँला। वान नोटको कुराहरू भयो, हामी सेयर पोइन्टको बारेमा त्यति कुरा गर्दैनौँ आज। त्यस्तै टिम्सको कुराहरू छ र क्लास नोटको कुराहरू पनि गर्छौँ, फर्म्सको कुरा गर्छौँ र त्यसपछि आफ्टर this session हामी यहाँ एडमिनहरू बसेर चाहिँ हामी एडमिनको पार्टमा पनि हामी कुरा गर्छौँ होला। सो आउटलुक चाहिँ सिम्पली हाम्रो एउटा इमेल प्लेटफर्म नै हो, जुन हामीले कुनै अरू कुनै इमेल प्लेटफर्म युज गरिरहेको छौँ भने मेबी हाम्रो जुन एउटा युआई चाहिँ डिफ्रेन्ट हुनसक्ला, बट मेन वर्क इमेलिङ भनेको सेम नै हो। सो हामीले न्यू म्यासेज गरेर म्यासेज कम्पोज गर्ने पार्टहरू किन नहोस्, इनबक्सको पार्टहरू, सेन्ट आइटम्सहरू, सबै पार्टहरू चाहिँ यहाँ नै हुन्छ। प्लस हाम्रो आउटलुकको एउटा राम्रो फाइदा चाहिँ के छ भन्दाखेरि जब हामी टिम्समा बसेर अथवा चाहिँ अफिसमा बसेर चाहिँ हामीले डिफ्रेन्ट क्लासहरू स्केड्युल गर्छौँ, हामीले असाइनमेन्ट दिन्छौँ। सो स्टुडेन्टको मेल बक्समा चाहिँ त्यो कुराहरू चाहिँ अटोमेटिकली जान्छ। सो हामीले असाइनमेन्ट दिएर चाहिँ स्टुडेन्टलाई चाहिँ असाइनमेन्ट दिएको छ भने हामीले नोटिफाई गरिरहनु पर्दैन। सो अटोमेटिकली उहाँहरूकोमा चाहिँ जान्छ। इफ कुनै क्लासरुम स्केड्युल भएको छ भने उहाँको आउटलुकमा गएर बस्दा इफ मोबाइलमा उहाँले इनेबल गर्नुभएको छ त लगइन गर्नुभएको छ भने त केही टाइममा चाहिँ उहाँलाई नोटिफिकेसनहरू पनि जान्छ। जस्ट लाइक मेरो चाहिँ 15 मिनट्स अगाडि चाहिँ मलाई नोटिफिकेसन आइसकेको थियो, I have session on White House भनेर चाहिँ। सो त्यो लेभलको सबै कुरा हामी एउटा एपमा गरेको कुराहरू चाहिँ सबै एपमा चाहिँ इफ सिङ्केबल छ भने चाहिँ त्यो कुराहरू चाहिँ सिङ्क हुन्छ यसमा चाहिँ। सो वान ड्राइभको बारेमा कुरा गरौँ। वान ड्राइभ मैले अघि पनि भनिसकेँ, हामीले डिफ्रेन्ट काइन्ड्स अफ फाइल्सहरू चाहिँ यहाँ ल्याएर स्टोर गर्न सक्छौँ अथवा हाम्रो पर्सनल सिस्टमबाट त्यसलाई सिङ्क गर्न सक्छौँ होइन। सो एउटा फाइलहरू स्टोरेज गर्नलाई चाहिँ हामीले अरू कुनै थर्ड पार्टी टुल्सहरू अथवा कुनै अरू अल्टरनेटिभ खोजिरहनु परेन, हाम्रै अफिसमा त्यो कुराहरू अभाइलेबल छ। र हामीले जब कुनै कन्टेन्टहरू राख्छौँ, फाइल्सहरू राख्छौँ, त्यो फाइल चाहिँ हामीले हाम्रो पर्सनल युजको लागि मात्र नभएर चाहिँ हामीले हाम्रो कलिगहरूको लागि अथवा स्टुडेन्टलाई सेयर पनि गर्नुपर्ने हुनसक्छ होइन। सो त्यो केसमा सेयर गर्नलाई चाहिँ हामी हाम्रो फाइल क्लिक गर्न सक्छौँ अथवा अपलोड गर्नको लागि हामी अपलोडमा क्लिक गरेर फाइल्स हो कि फोल्डर हो मेरो पर्सनल उसबाट ल्याएर मैले राख्न सक्ने भएँ। र इफ मैले त्यसलाई सेयर गर्नु पऱ्यो भने सेयर गर्न पनि मसँग डिफ्रेन्ट अप्सन हुन्छ, मैले डिफ्रेन्ट पोलिसीहरू लगाउन सक्छु। सो पोलिसीहरू हेरौँ के के छ। मैले क्लिक गरेर यहाँ सेयर गर्छु। सो यहाँ डिफ्रेन्ट अप्सन छ, एनिवान विथ the link भनेर मैले सेयर गरेपछि एउटा लिङ्क आउँछ। सो त्यो लिङ्क प्रोभाइड गरेर चाहिँ हामी एक्सेस गर्न सक्छौँ। मोस्ट अफ हामीले चाहिँ यसरी नै सेयर गरिरहेको हुन्छौँ। अर्को चाहिँ आउँछ पिपुल इन my organisation, भनेको चाहिँ मैले लिङ्क सेयर गरे पनि इफ उसँग व्हाइट हाउसको क्रेडेन्सियल छ भने मात्र उसले एक्सेस गर्न सक्छ, नत्र उसले एक्सेस गर्न सक्दैन। अर्को स्पेसिफिक पिपुल भनेर हुन्छ, जसमा चाहिँ हामीले कुनै सेलेक्टेड पर्सनलाई मात्र त्यो फाइल चाहिँ दिन सक्छौँ। त्यस्तै इफ हामीले कसैलाई त्यो फाइल दिन्छौँ भने पनि उसलाई एडिट गर्ने अप्सन दिने कि नदिने, जस्तो वर्ड फाइल, एक्सेल फाइल छ भने त्यो एडिटेबल हुन्छ। सो उसलाई एलो एडिटिङ अन गर्ने कि डिसेबल गर्ने हामीले क्रिएट गर्न सक्छौँ। सो उसलाई चाहिँ रिड एलो एडिटिङ अफ गरिदियो भने चाहिँ उसले रिड अन्ली मोड मात्र हेर्न पाउँछ, राइट गर्न पाउँदैन।
र त्यो सँगसँगै ब्लक डाउनलोड पनि इनेबल गरिदियो भने उसले डाउनलोड पनि गर्न पाउँदैन। सो उसले अनलाइनमा हेर्न मात्र पायो, त्यसलाई डाउनलोड पनि गर्न पाउँदैन, एडिट पनि गर्न पाउँदैन। त्यस्तै सेट एक्सपायरेसन डेट राखेर चाहिँ सपोज मैले केही कन्टेन्टहरू सेयर गरेको छु, त्यो चाहिँ 3-4 दिनको लागि मात्र सेयर होस्, त्यसपछि सेयर नहोस् भनेर चाहिँ मैले राखेँ भने चाहिँ सपोज मैले 3 राखेँ भने चाहिँ मेरो जुलाई 3 सम्म मात्र यो कुराहरू चाहिँ सेयर हुन्छ। त्यसपछि चाहिँ मैले एज अ मैले मेरोमा अपलोड गरेको चाहिँ मैसँग बस्ने भयो। जुन सेयरिङ एउटा भएको छ त्यसलाई सेयर अटो अफ गर्नु पर्दैन, यो आफै अटो अफ भइदिन्छ। त्यस्तै अर्को एडेड लेयर राख्ने हो भने चाहिँ मैले सेट पासवर्ड गरेँ पनि त्यसलाई चाहिँ अझै सेक्योर गर्न सक्छु। सो if मैले चाहिँ कसैलाई लिङ्क दिएँ भने पनि, लिङ्क भए पनि अथवा उनीसँग एक्सेस भए पनि उनीहरूले विदाउट पासवर्ड चाहिँ त्यसलाई त्यो कुरालाई चाहिँ खोल्न सक्दैन अथवा त्यसलाई चाहिँ रिड गर्न सक्नुहुन्न। सो त्यो लेभलको मल्टिपल हामीले सेक्युरिटी चाहिँ यहाँ क्रिएट गर्न सक्छौँ। यो कुरा चाहिँ वान ड्राइभमा मात्र नभएर हामीले वर्ड, एक्सेल, पावर पोइन्टको फाइलहरू बनाउँदा पनि त्यहाँ पनि हामीले त्यो कुराहरू चाहिँ सेयर गर्न सक्छौँ। So let's talk about Word. Word, Excel, PowerPoint चाहिँ अलमोस्ट हामी एउटै कुराहरू गर्छौँ, त्यस्तो केही पनि डिफ्रेन्स हुँदैन। So Word, Excel, PowerPoint browser भर्सनमा हुनु भनेको चाहिँ पहिलाको केसमा अफिस प्याकेज जुन इन्स्टल गर्नुहुन्थ्यो त्यसमा चाहिँ हामीले चाहिँ अफिस प्याकेज चाहिँ इन्स्टलै गर्नु पर्थ्यो, सफ्टवेयर नै इन्स्टल गर्नु पर्थ्यो, नत्र बाई डिफल्ट चाहिँ हामीसँग हुन्थेन। सो सफ्टवेयर छ भने मात्र हामीले वर्ड चलाउनु पाउँथ्यौँ, नत्र चलाउनु पाउँथेनौँ नि त होइन। सो त्यो केसमा चाहिँ यहाँ चाहिँ हामीले इन्स्टल नगरिकन पनि ब्राउजरको थ्रुबाट चाहिँ मोस्ट अफ the फिचर्सहरू चाहिँ हामीले यहाँबाट चाहिँ एक्सेस गर्न सक्छौँ। सो मैले वर्डमा क्लिक गर्छु, एउटा न्यू डकुमेन्ट। सो यहाँ हेर्ने भने चाहिँ हामीले अलमोस्ट सबै फिचरहरू चाहिँ हामीले ब्राउजरमै पायौँ। इफ मेरोमा चाहिँ अफिस प्याकेज इन्स्टल नगरेको छैन भने पनि मैले यो कुराहरू चाहिँ एक्सेस गर्न पाएँ। सो जुनसुकै प्लेटफर्मबाट यसलाई चलाउन पाएँ होइन। सो वर्ड अफिस 5को यो अफिस प्याकेजहरूमा चाहिँ एउटा राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ रियल टाइम कोलाबोरेसन गर्न सक्छौँ। सो रियल टाइम कोलाबोरेसन चाहिँ कस्तो केसमा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ भने इफ हामी चाहिँ मल्टिपल पर्सन चाहिँ कुनै पनि डकुमेन्टमा काम गरिरहेछौँ, सपोज एउटा प्रोजेक्ट वर्कमा चाहिँ हामी 4जना प्रोजेक्ट मेम्बरहरू काम गरिरहेछौँ भने चाहिँ पहिला केसमा के हुन्थ्यो, हामी एकजना चाहिँ डकुमेन्ट लेख्नुहुन्थ्यो, बाँकी सबैजना आइडल बस्नुपर्ने हुन्थ्यो। सो उसले त्यो प्रोजेक्ट बनाएर आफ्नो पार्ट फाइनलाइज नगरेसम्म अरू मेम्बरहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्थेन। त्यो भयो रियल टाइम कोलाबोरेसन गर्न सकिँदैन। अर्को चाहिँ फाइलको डुप्लिकेसनहरू पनि धेरै हुन्थ्यो। सपोज मैले मेरो फाइल बनाएँ, मेरो डकुमेन्ट एउटा रेडी गर्दै थिएँ, मैले एउटा कुनै सायद रिपोर्ट लेख्दै थिएँ, त्यो रिपोर्ट लेखेर मैले मेरो अर्को पार्ट टिमलाई दिन्छु, टिम बीलाई दिन्छु। सो टिम बीले चाहिँ अब त्यो फाइललाई डाउनलोड गर्नुहुन्छ, त्यसलाई एडिट गर्नुहुन्छ र फेरि मलाई पठाउनुहुन्छ। सो मेरो एउटै फाइलको मैले फाइल मेरो सिस्टममा एउटा बस्छ, इमेलमा जाँदा अर्को कपी हुन्छ र त्यो कुरा फेरि एडिट भएर आउँदा 3 कपी हुन्छ। सो एउटै फाइल एकचोटि मात्र दुईजना हुँदाखेरि सेयर गर्दाखेरि त 3 कपी भएन। सो यहाँ 4-5 जना प्रोजेक्ट मेम्बरहरू हुनुहुन्छ, हामीले चाहिँ धेरैचोटि चाहिँ हामीले त्यसलाई अपडेट अथवा त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ भने चाहिँ एउटै फाइल चाहिँ कतिवटा चाहिँ भर्सन हुनसक्छ होइन। सो त्यो कुराहरू चाहिँ यसले चाहिँ इराडिकेट गरिदिन्छ, किनकि अनलाइनमा हुन्छ अथवा क्लाउडमा हुन्छ, हामीले हाम्रो सिस्टमबाट एक्सेस गरे पनि त्यही टाइममा चाहिँ रियल टाइममा चाहिँ अरू हाम्रो टिम मेम्बरहरूले पनि एक्सेस गर्न सक्नुहुन्छ। सिम्पली मैले यस सेयरमा क्लिक गरिदिन्छु, अघिकै अप्सन भयो। सो मैले स्पेसिफिक पिपुल राखेर चाहिँ उहाँलाई चाहिँ सेयर गरिदिन्छु। सो मैले हाम्रो मोडरेटरलाई सेयर गरेँ, अरुणा शर्मा भनेर। सो मैले उहाँलाई सेन्ड गरिदिन्छु यो। सो मैले राखेँ यहाँ। सो मैले यहाँ मेरो डकुमेन्ट राखेको छु। जब मैले अघि भर्खर सेयर गरेपछि मेरो कोलाबोरेटर अर्को जुन मेरो साथी हुनुहुन्छ उहाँले चाहिँ डकुमेन्ट पाएपछि उहाँले पनि यसमै एडिट गर्नुहुन्छ। सो उहाँले डाउनलोड गरिरहनु परेन त्यो कुराहरूलाई चाहिँ मल्टिपल फाइल बनाएर राखिरहनु परेन र चाहिँ रियल टाइममा चाहिँ एउटै फाइलमा चाहिँ उहाँले गरेको चेन्जेस मैले देख्न सक्ने भएँ भने सो हामीले हेर्न सक्छौँ। सो मेरो कलिगले चाहिँ एडिट गर्न थालिसक्नु भयो। सो रियल टाइममा चाहिँ हामीले कोलाबोरेसन गर्न सक्छौँ यो पार्टहरू। प्लस हामीले यहाँ कमेन्टमा राखेर चाहिँ केही कुराहरू चाहिँ अब हामीलाई चेन्जेसहरू गर्नु छ भने चाहिँ हामीले रियल टाइममा यहाँ च्याट पनि गर्न सक्ने भयौँ। सो यो लेभलको हामीले फिचरहरू चाहिँ अफिस एरियामा पाउन सक्छौँ। यो कुराहरू चाहिँ not only हाम्रो वर्डमा मात्र लागु हुँदैन कि एक्सेल अथवा पावर पोइन्ट जहाँ पनि चाहिँ लागु हुन्छ। मैले यसलाई सेभ गरिदिएँ। Okay, so moving back to Office 365 portal again. So हामीसँग एक्सेल छ अनि पावर पोइन्ट पनि छ।
सो यसको चाहिँ म सानो सानोमा डेमो दिन्छु। सो एक्सेलमा पनि एक्ज्याक्टली हामीले त्यही सेम हामीले विदाउट एप इन्स्टल नगरिकन हामीले चलाउन सक्छौँ। रियल टाइम कोलाबोरेसनको कुराहरू भयो, हामीले डाटा राखेर चार्टहरू निकाल्ने कुराहरू भयो, हामीले कमेन्टिङ गर्ने पार्टहरू, सो त्यो कुराहरू चाहिँ हामीले एक्सेलमा गर्न सक्छौँ। त्यस्तै हामी पावर पोइन्टको कुरा गर्छौँ। सो पावर पोइन्टमा चाहिँ केही एआई फिचरहरू एडेड भएको छ। सो एआई फिचरहरूले चाहिँ हामीलाई के कुराहरू चाहिँ बेनिफिट दिन्छ भन्दा चाहिँ even not being technical, tech person नभइकन अथवा एआईको बारेमा थाहा नभइकन पनि हामीले यो एआईको फिचरहरू युज गर्न सक्छौँ। सो एआईको फिचर के हुनसक्छ भन्दाखेरि चाहिँ हामीलाई प्रेजेन्टेसनमा बनाउँदाखेरि चाहिँ एउटा अलिकति गाह्रो हुने पार्ट भनेको चाहिँ हामीले कन्टेन्टहरू बनाउँछौँ, तर त्यो कन्टेन्टलाई चाहिँ कस्तो डिजाइन बनाउँदा चाहिँ एट्र्याक्टिभ हुन्छ त्यो कुराहरू बनाउनु चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। सो माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ हामीले टेक्स्ट राखेर त्यो टेक्स्टलाई एनालाइज गरेर चाहिँ अफिस 365 चाहिँ आफैले चाहिँ त्यसलाई हुने खालको डिजाइन चाहिँ प्रोभाइड गरिदिन्छ। सपोज मैले एजुकेसन भनेर राख्छु अनि यहाँ टप लेफ्टमा चाहिँ यहाँ डिजाइनर भनेर छ, सो यसलाई क्लिक गर्छु, उसले मलाई मेरो टेक्स्टको बेसिसमा चाहिँ उसले मलाई चाहिँ आइडिया दिने भयो। सो मैले जुन इमेज खोजिरहेको छु इमेज खोज्नु परेन, मैले डिजाइन गर्नु परेन, मेरो फन्टको ऊहरू मिलाउनु परेन, उसले बाई डिफल्ट चाहिँ त्यो राखेर दिने भयो मलाई। सो मैले अर्को बनाएँ। सो मैले यो लेभलको एउटा कन्टेन्ट बनाएँ। सो हेरौँ है, यसले चाहिँ अफिस फाइल चाहिँ मलाई कस्तो खालको डिजाइन दिन्छ उसले। सो मेरो जुन टेक्स्टलाई चाहिँ उसले रिड गरेर चाहिँ मलाई चाहिँ कस्तो खालको आइकन सुइटेबल हुनसक्छ भनेर उसले मलाई डिजाइनहरू चाहिँ अलरेडी बनाएर दियो। जस मैले टाइप मात्र गरेँ, उसले मलाई मेरो टेक्स्टसँग बेसिस गरेर चाहिँ डिफ्रेन्ट खालको चाहिँ डिजाइनहरू डिफ्रेन्ट खालकोहरू चाहिँ उसले मलाई प्रोभाइड गरिदियो यहाँबाट चाहिँ। सो यो लेभलको फिचरहरू चाहिँ हामीले अफिस फाइलमा चाहिँ पाउन सक्छौँ। त्यस्तै अर्को पार्टहरू भनेको चाहिँ जुन एउटा रिहर्स विथ कोच भनेर अर्को एडेड एआई फिचर छ, जसमा चाहिँ जब मैले प्रेजेन्टेसन बनाउँछु, जुन मेरो पब्लिक स्पिकिङको कुराहरू होला, मलाई चाहिँ रिहर्सल गर्न चाहिँ जुन प्रब्लम हुन्छ त्यो कुरा चाहिँ एज अ कोच भएर चाहिँ अफिस 365ले रियल टाइममा हाम्रो माइक्रोफोनबाट चाहिँ हाम्रो भोइसहरू चाहिँ डिटेक्ट गरेर चाहिँ हाम्रो डिफ्रेन्ट हामीलाई सजेसनहरू चाहिँ दिन सक्छ। सो एकचोटि त्यसलाई पनि हेरौँ सर्टली। सो मैले स्लाइड सोमा क्लिक गर्छु। यहाँ चाहिँ हाम्रो slide show from beginning current स्लाइडसँगै चाहिँ यहाँ रिहर्स विथ कोच भनेर छ। सो रिहर्स विथ कोचमा मैले क्लिक गरेँ। सो रियल टाइममा चाहिँ उसले स्टार्ट, मेरो माइक चाहिँ रेडी भइसकेको छ, उसले चाहिँ स्टार्ट रिहर्सिङ भनेर सोध्छ। सो मैले स्टार्ट रिहर्सिङ इनेबल गरिदिएपछि चाहिँ अब मेरो सबै भोइसहरू चाहिँ उसले सुनिरहेको हुन्छ। जब मैले बोल्दाखेरि चाहिँ मैले फिलर वर्ड्स लाइक हम हम अथवा लाइक जब बोल्छु त्यस्तो कुराहरू चाहिँ उसले मल्टिपल हम भयो भने चाहिँ उसले सिधै मलाई वार्निङ दिन्छ, try not to use too many fillers like hum भनेर उसले भनिसक्यो। सो त्यस्तो वर्डहरू चाहिँ उसले मलाई चाहिँ प्रोभाइड गरिदिन्छ। र at the end of the मेरो प्रेजेन्टेसन चाहिँ मैले रिपोर्टहरू पाउन सक्छु। सो मैले कति टाइममा कति वर्ड गरेँ, मेरो स्पिड के कस्तो छ, मैले 138 वर्ड्स पर मिनटमा बोलिरहेको छु होइन, मैले फिलर वर्ड्सहरू के बोलिरहेको छु, हम भन्ने चाहिँ एकदम बढी युज गरेँ जसले चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ अनप्रोफेसनल देखाइरहेको छ। त्यस्तै मैले कुन टाइममा चाहिँ कुन लेभलको चाहिँ स्पिडमा गरेँ। सो यसरी चाहिँ आफैले पनि रिहर्सल गरेर चाहिँ यो अफिस लाइफमा चाहिँ अब हामीले चाहिँ आफ्नो स्किल्सहरू पब्लिक स्पिकिङहरू चाहिँ बढाउन सक्छौँ। त्यो लेभलको फिचरहरू चाहिँ यसले दिन्छ हामीलाई। So again moving back to Office 365. So one नोटको कुरा छ। अघि हामीले भन्यौँ वान नोटमा चाहिँ हामीले डिफ्रेन्ट नोट्सहरूलाई चाहिँ एकै ठाउँमा राखेर म्यानेज गर्न सक्छौँ भनेर। सो मैले न्यू नोटबुक गर्छु, नोटबुकको नाम राख्थेँ मैले व्हाइट हाउस डेमो भनेर। सो हामीले यहाँ हेर्ने हो भने चाहिँ हामीसँग सेक्सन र पेज भनेर चाहिँ दुईवटा अप्सन दिन्छ। सेक्सन भनेको चाहिँ अब डिफ्रेन्ट टपिक्समा अथवा डिफ्रेन्ट के अरे सब्जेक्ट्समा हामीले काम गर्न सक्छौँ भने पेज भनेको चाहिँ त्यसको टपिक्स हुने भयो। अझ हामीले एजुकेसन सेक्टरमै कुरा गर्ने हो भने चाहिँ सपोज मैले सेक्सनलाई एउटा सब्जेक्ट मानेर काम गरेँ, सपोज सी प्रोग भनेर गर्छु एउटा, अर्को एउटा बनाएँ एआई भनेर। सो सी प्रोग्रामभित्र मैले डिफ्रेन्ट पेज बनाएर चाहिँ डे 1 भनेर बनाउन सक्ने भएँ, अथवा चाहिँ मैले डे 2 भनेर बनाउन सक्ने भएँ। चाहिँ मैले अर्को एउटा पनि बनाइदिएँ सो मैले यहाँ राइट गर्न सक्ने भएँ, अथवा चाहिँ मैले मेरो इमेजहरू ल्याएर इमेज राख्न सक्छु। सो सपोज मैले यसलाई स्निप गरिदिएँ, मैले यहाँ चाहिँ यसलाई पेस्ट गरिदिनु पनि सकेँ। सो इमेज राख्न सक्ने भएँ, मैले टेक्स्ट राख्न सक्ने भएँ, अथवा सिम्पली मैले ड्र पनि गर्न सक्ने भएँ। एउटा पार्ट भयो भने चाहिँ अर्को चाहिँ यसले म्याथमेटिक्सलाई पनि धेरै कुराहरू चाहिँ एडेड गरिदिएको छ। जस्तो हामीले म्याथमेटिक्स इक्वेसनहरू टाइप गर्न हामीलाई धेरै गाह्रो हुन्छ होइन, सो त्यसलाई चाहिँ इङ्क टु म्याथ चाहिँ उसले कन्भर्ट गरिदिन्छ। That means मैले ड्र गरेको कुराहरूलाई उसले अटोमेटिक म्याथमा चाहिँ कन्भर्ट गरिदिन्छ। सपोज मैले बनाउँछु एउटा, सो मैले चाहिँ 2x plus 3y equals 4 भनेर बनाएँ। सो यसलाई चाहिँ यसले म्याथमा कसरी कन्भर्ट गर्छ हेरौँ। यता मैले सेलेक्ट गर्छु र यहाँ म्याथ भन्ने टुल छ, म्याथमा चाहिँ क्लिक गरिदिन्छु। सो यसले चाहिँ मलाई 2x plus 3y भन्छ। सो मेरो अलिकति यो मिलेको छैन, मैले फिक्सिट गरेर चाहिँ यसलाई चाहिँ फिक्सिट गर्न सक्छु। सेलेक्ट भएन एकैछिन। सो के 2x plus 3y 4 भयो। सो यसलाई मैले इङ्क टु म्याथ गर्न सक्ने भएँ एउटा, यसलाई मैले टेक्सचुअल बेसमा राख्न सकेँ, अथवा यहाँ सेलेक्ट एन्ड एक्सन भनेको छ, जसमा चाहिँ मैले अटोमेटिकली सल्भ पनि गरिदिन सक्ने भयो। स्टेप्सहरू देखाएर चाहिँ यसले उसले सल्भ पनि गर्न सक्छ, अथवा चाहिँ उसले चाहिँ यसमा चाहिँ 2Dमा चाहिँ ग्राफ पनि बनाइदिन सक्छ। सो यो लेभलको डिफ्रेन्ट म्याथमेटिकल फिचरहरू, एआई फिचरहरू चाहिँ यहाँ चाहिँ एडेड भइरहेको छ र यो कुरा चाहिँ इच एन्ड एभ्री विक चाहिँ अपडेट हुन्छ र यो कुराहरू चाहिँ अटोमेटिकली अफिसमा चाहिँ हामीले यो कुराहरू प्रिभ्यूमा चाहिँ हेर्न सक्छौँ। सो त्यो लेभलको डिफ्रेन्ट क्लासरुम रिलेटेड क्लासरुमलाई इन्हान्स गर्ने टुल्सहरू चाहिँ हामीले अफिस फाइभमा चाहिँ पाउन सक्छौँ। त्यस्तै वान नोटको कुरा गर्दै जाँदा चाहिँ हामीसँग क्लास नोट भन्ने छ। सो क्लास नोट चाहिँ हाम्रो एडुकेटरहरूलाई मात्र अभाइलेबल हुन्छ। सो हामीले अफिस 365 को लाइसेन्स दिँदाखेरि चाहिँ हामीलाई चाहिँ एडुकेटर फ्याकल्टी लाइसेन्स भनेर एउटा हुन्छ, अर्को चाहिँ स्टुडेन्ट लाइसेन्स भनेर हुन्छ। सो फ्याकल्टी भनेको चाहिँ it's for educator, student obviously स्टुडेन्टको लागि भइहाल्यो। सो स्टुडेन्टको लाइसेन्समा चाहिँ यो कुराहरू हुँदैन। फ्याकल्टीलाई चाहिँ क्लास नोटबुक भनेर पनि अभाइलेबल हुन्छ। सो क्लास नोट भनेको के हो त? वान नोट भनेको चाहिँ इन्डिपेन्डेन्ट हाम्रो नोट स्टोरिङ, अब कन्टेन्ट राइटिङ अथवा नोट टेकिङ एप भयो भने चाहिँ क्लास नोटले चाहिँ हामीले होल क्लासको स्टुडेन्ट, हाम्रो होल स्टुडेन्टको चाहिँ हामीले नोट्सहरूलाई चाहिँ म्यानेज गर्न सक्छौँ। सो एक्चुली हेरौँ, मैले क्लास नोटबुक क्लिक एउटा क्रिएट गर्छु सुरुमा। सो यसमा चाहिँ क्रिएट अ क्लास नोटबुक भने डेमो क्लास नोटबुक बनाएँ, जसमा चाहिँ हाम्रो तिनवटा डिफ्रेन्ट कुराहरू हुन्छ, कोलाबोरेसन स्पेस, कन्टेन्ट लाइब्रेरी अथवा चाहिँ स्टुडेन्ट नोटबुक भनेर। सो कोलाबोरेसन स्पेसमा चाहिँ it's a collaboration hub, जसमा चाहिँ एउटा डिस्कसन पार्ट हो, जसमा चाहिँ टिचरले पनि त्यहाँ राखेको कन्टेन्टहरू एडिट गर्न सक्नुहुन्छ, स्टुडेन्टले पनि एडिट गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग छ कन्टेन्ट लाइब्रेरी भनेर, content library as a library, so जसमा चाहिँ टिचरले चाहिँ रिसोर्सहरू प्रोभाइड गर्नुहुन्छ, जसमा चाहिँ टिचरले चाहिँ एडिट र राइट गर्न सक्नुभयो, स्टुडेन्टले चाहिँ अन्ली भ्यू मोडमा मात्रै हेर्नुहुन्छ। त्यस्तै स्टुडेन्ट नोटबुक अथवा चाहिँ प्राइभेट स्पेस पनि भन्छौँ हामी, जसमा चाहिँ यो स्पेसली हामीले होमवर्क दिनको लागि चाहिँ युज गर्छौँ अथवा असाइनमेन्ट दिनको लागि चाहिँ युज गर्छौँ, जसमा चाहिँ एभ्री स्टुडेन्टले आफ्नो स्टुडेन्ट प्राइभेट स्पेस चाहिँ देख्छ, अरू आफ्नो के अरे अब को फेलोको चाहिँ देख्दैन भने चाहिँ टिचरले चाहिँ सबै स्टुडेन्टहरूको चाहिँ एउटा जुन प्राइभेट स्पेस छ सो स्टुडेन्ट नोटबुक चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। सो if कुनै असाइनमेन्टहरू दियो भने चाहिँ स्टुडेन्टले चाहिँ प्राइभेट नोटबुकमा राख्ने भयो, सो टिचरले सबैजनाको एक्सेस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जबकि स्टुडेन्टले आफ्नो बाहेक अरू कसैको पनि चेक गर्न सक्दैन। सो मैले नेक्स्ट गरिदिएँ। सो बाई डिफल्ट जसले यो नोटबुक बनाउनुहुन्छ उहाँ बाई डिफल्ट टिचर बन्नुहुन्छ। इफ अरू कुनै टिचरलाई एड गर्नु पऱ्यो भने चाहिँ हामीले नेम अथवा इमेल एड्रेस राखेर चाहिँ उहाँहरूले चाहिँ टिचरमा राख्न सक्छौँ।
सो नेक्स्ट गरेँ स्टुडेन्ट को को राख्ने भन्ने कुराहरू भयो। त्यस्तै प्राइभेट स्पेसको पार्टहरू डिजाइन गर्ने छ, हामीलाई नचाहिएको कुराहरू चाहिँ हामीले हटाउन सक्छौँ। मैले बाई डिफल्ट नै राखिदिन्छु। नेक्स्ट। सो यो चाहिँ हाम्रो चाहिँ प्रिभ्यू हुन्छ टिचर्सकोमा चाहिँ, स्टुडेन्टकोमा चाहिँ यसरी आउने हुन्छ। सो यसलाई क्रिएट गरिदिएँ मैले। सो मेरो वान नोटबुक चाहिँ सरी मेरो क्लास नोट चाहिँ भइसक्यो, रेडी भइसक्यो। सो मैले चाहिँ open in one note online गर्छु। सो यसमा हेर्नु भने केही कुराहरू पनि त्यति नयाँ छैन, जुन हामीले सेक्सनको पार्टमा चाहिँ एउटा चाहिँ मेन भयो कोलाबोरेसन स्पेस र कन्टेन्ट लाइब्रेरी भन्ने एक्स्ट्रा कुराहरू एडेड भएको हो। र यहाँ चाहिँ मैले कुनै स्टुडेन्ट राखेको छैन, स्टुडेन्ट राखेको छैन, स्टुडेन्टको नामहरू चाहिँ यहाँ आउँथ्यो। सो कोलाबोरेसन स्पेसमा यहाँ मैले जे जे कुरा राख्छु मेरो स्टुडेन्टहरूले त्यसलाई एडिट गर्न सक्नुहुन्छ। कन्टेन्ट लाइब्रेरीमा भएको कुराहरू उहाँहरूले चाहिँ एडिट गर्न सक्नुहुन्न र प्राइभेट स्पेस चाहिँ यो भइहाल्यो। सो यसरी चाहिँ हामीले चाहिँ वान नोट र क्लास नोट युज गरेर चाहिँ एउटा हाम्रो रिसोर्सेस सेयरिङ अनि असाइनमेन्टको पार्टहरू पनि हामीले यहाँबाट चाहिँ गर्न सक्छौँ। सो एउटा कोलाबोरेसनहरू डिस्कसनको पार्टहरू हामीले यहाँबाट चाहिँ क्यारी आउट गर्न सक्छौँ। So moving back to portal again. So हामीसँग टिम्स छ, सोए अथवा फर्म्स भनेर छ। सो फर्म्सको कुराहरू अहिले हामी टिम्समै गएर गरौँला। सो अब चाहिँ हामी जाउँ टिम्समा। सो टिम्सलाई चाहिँ अलिकति बढी फोकस पनि गर्छौँ हामी यो क्लासरुमको सिनारीमा चाहिँ, किनकि अब अहिलेको जुन पेन्डेमिक सिचुएसनमा चाहिँ अब हामी रेडी पनि थिएनौँ मेबी होइन, जुन अब एक्कासी चाहिँ यति लामो लकडाउनहरू भयो, स्टुडेन्टहरू चाहिँ अब घरमै बसिरहनु भएको छ। अब हामीले सोच्यौँ चाँडै नै यो कुराहरू चाहिँ अब ओभरकम होला भनेर, बट अझै पनि ओभरकम भइरहेको छैन। अझै पनि हामी फिजिकली क्लासरुम रन गर्ने अवस्थामा पुगिसकेको छैनौँ, बट हाम्रो एकाडेमिक स्केड्युलहरू त धेरै नै एफेक्ट भइरहेको छ नि। सो त्यो केसमा चाहिँ हामी अनलाइन क्लासरुम चाहिँ एकदम युज गरिरहेको छौँ, जसमा चाहिँ हामीले जुम पनि युज गरिरहेको छौँ, अरू डिफ्रेन्ट प्लेटफर्म युज गरिरहेको छौँ। सो जुम र टिम्समा फरक कुराहरू के के छ भन्दाखेरि चाहिँ जुम चाहिँ अन्ली फर भिडियो कन्फरेन्सिङ भयो अथवा वान टाइमको लागि। सो हामीले चाहिँ जुममा चाहिँ जब हाम्रो मिटिङ हुन्छ हामीले स्टुडेन्टलाई क्रेडेन्सियल दिएर जोइन गराउँछौँ, हामीले अब मिटिङ्सहरू लिन्छौँ, हामी क्लासहरू लिन्छौँ, सक्यो। सो त्यसको कन्टेन्टहरू चाहिँ कहीँ पनि हुँदैन, रेकर्डिङ्सहरू कतै क्लाउडमा गएर अथवा लोकलमा बस्ला। सो त्यसलाई सेयर गर्न फेरि हामी अरू मल्टिपल टुल्सहरू चलाउनु पर्ने हुन्छ। सो त्यो केसमा चाहिँ एउटा वान टाइम टुल्सको रूपमा मात्र काम गर्ने भयो, तर यसमा चाहिँ डिजिटल क्लासरुमको रूपमा काम गर्छ। सो त्यो कसरी हेरौँ है त। सो हामीले हेर्न सक्छौँ टप लेफ्टमा चाहिँ हामीसँग डिफ्रेन्ट कुराहरू छ, activity, chat, teams, assignment, calendar, calls, files भनेर। त्यस्तै यहाँ चाहिँ मेरो क्यालेन्डर भ्यू खोलिरहेको छ। सो मैले टिम्समा क्लिक गरेँ भने चाहिँ हाम्रो बाई डिफल्ट चाहिँ टिम्स भनेको चाहिँ टिम्सभित्र पनि हामी टिम्स भन्ने कुरा गर्छौँ। सो टिम्स भनेको एउटा ग्रुप अथवा चाहिँ एउटा क्लासरुम, जस्तो हामीले एउटा सब्जेक्टको एउटा क्लास लिन्छौँ उसमा ग्रुपमा राखेर होइन। सो त्यो हामीलाई चाहिँ टिम्स हुन सक्ने भयो। सो हामीले चाहिँ सी प्रोग्रामिङको पढाउन सक्यौँ अथवा एआईको क्लास लिन सक्यौँ, एमएलको क्लास लिन सक्यौँ होइन। सो त्यसको चाहिँ हामी छुट्टै टिम हुन्छ। सो हामीले चाहिँ जोइनर क्रिएटर टिम भनेको गर्छौँ। सो तपाईँहरूले आफैले टिम क्रिएट गर्न सक्नुहुन्छ अथवा चाहिँ टिम अलरेडी बनिसकेको छ भने त्यो टिममा एउटा कोड निस्किन्छ, त्यो कोड राखेर टिममा जोइन गर्न सक्नुहुन्छ। सो मेबी तपाईँहरूको IT staff, IT admin टिमले चाहिँ यो कुराहरूलाई चाहिँ सायद फोकस पनि गर्नुहुन्छ, यो लेभलको तपाईँहरूलाई चाहिँ अब सायद क्लास पनि दिनुहुन्छ होला अथवा तपाईँहरूलाई अलरेडी बनाएर चाहिँ इन्स्ट्रक्सनहरू प्रोभाइड गर्नुहुन्छ होला। सो यहाँभित्र गइसकेपछि लेट्स चाहिँ म क्लास भनेर होला। सो यहाँ चाहिँ हाम्रो यो साइडमा चाहिँ हाम्रो च्यानल सेक्सन हुन्छ जेनरल भनेको ठाउँमा चाहिँ, र यतापट्टिको साइड चाहिँ हाम्रो वर्किङ एरिया भयो जहाँ चाहिँ हामीले डिफ्रेन्ट सेक्सनहरू देख्न सक्छौँ। सो च्यानल भनेको चाहिँ टिम्सभित्र पनि हामीले मल्टिपल टपिकमा कुरा गर्न सक्छौँ। सो जेनरल च्यानलमा बाई डिफल्ट जेनरल च्यानल बन्छ। सो हामीले बाई डिफल्ट जेनरल च्यानल बनाएर कुरा गर्न सक्छौँ भने हामीले चाहिँ मल्टिपल डिफ्रेन्ट च्यानल बनाएर अथवा डिफ्रेन्ट ब्रेकआउट रुम्सहरू बनाएर हामीले कुरा गर्नु पऱ्यो भने चाहिँ हामीले मल्टिपल च्यानल्स चाहिँ राख्न सक्छौँ यहाँबाट। सो अहिले मैले डिफल्टमा काम गर्छु। सो यहाँ पोस्ट भनेर छ, file, class notebook, assignments, grades भनेर छ, जसमा चाहिँ यहाँ हामीले जुन च्याटिङहरू गर्छौँ, सो not like हाम्रो फेसबुक भाइबर तरिकाले हामी च्याट गर्दैनौँ कि यहाँ चाहिँ हामीले कन्भर्सेसन भ्यूमा चाहिँ कुरा गर्छौँ।
सो कन्भर्सेसन भ्यू चाहिँ हामीलाई किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ हामी त ग्रुपमा कुरा गरेर आउँछौँ, हामीसँग बन्डल अफ मेम्बर्सहरू हुन्छ। सो हामीले चाहिँ एउटा टपिकमा कुरा गर्दाखेरि स्टुडेन्टले त्यसको रेस्पोन्स दिनुहुन्छ, अर्को स्टुडेन्टले रेस्पोन्स दिनुहुन्छ, फेरि अर्को टपिक निस्किन सक्छ। पछि हेर्दाखेरि त त्यो कुरा त पुरै जम्बल अप हुन्छ नि त। सो कुन कन्टेन्ट कहाँ हो, कसको रिप्लाई कुन हो भनेर। सो त्यो केसमा चाहिँ यो जस्ट लाइक चाहिँ फेसबुकको पोस्ट अथवा फेसबुकको हाम्रो स्ट्याटसको वेमा काम गर्छ, जसमा चाहिँ हामीले फेसबुकमा एउटा कुनै स्ट्याटस राख्छौँ भने हामीलाई त्यसमा आएको कमेन्ट भनेको त्यही स्ट्याटसलाई रिलेभेन्ट हुने गरी मात्र आएको हुन्छ नि त होइन। सो त्यस्तै वेमा चाहिँ कन्भर्सेसन भनेर सपोज मैले चाहिँ dear students will have Office 365 webinar tomorrow भनेर मैले राखिदिएँ भने चाहिँ यो चाहिँ मेरो एउटा छुट्टै कन्भर्सेसन भयो। अथवा मैले एड गर्न चाहेँ फेरि सो मैले यसरी राखेँ भन्दाखेरि चाहिँ अब माथि एउटा कन्भर्सेसन एउटा कार्ड हामीले छुटेको देख्न सक्छौँ होइन। सो यहाँ चाहिँ हामीले वेबिनारको बारेमा मात्र कुरा गर्छौँ। सो अब मेरो स्टुडेन्टलाई चाहिँ अब यहाँ देख्यो भने चाहिँ स्योर thank you भनेर गऱ्यो। सो अब मैले पछि हेर्न चाहेँ भने पनि एउटै उसमा चाहिँ अब वेबिनारको बारेमा चाहिँ के के कुराहरू भयो, के के डिस्कसन भयो मैले यहाँ हेर्न सक्ने भयो भने चाहिँ असाइनमेन्ट कुराहरू चाहिँ यहाँ हेर्न सक्ने भएँ। त्यस्तै मैले यसमा चाहिँ not only text अथवा च्याट मात्र नभएर कि फाइल्सहरू पनि राखिदिन सक्ने भएँ होइन, अथवा लिङ्क राख्न सक्ने अथवा भिडियो नै राखिदिन सक्ने भएँ। सो त्यो लेभलको कुराहरू चाहिँ मैले यहाँबाट गर्न सक्छु भने चाहिँ असाइनमेन्टको पार्टहरू चाहिँ यहाँ आएर बस्ने भयो। त्यस्तै फाइल्सहरू चाहिँ हाम्रो टिम्सबाटै म्यानेज गर्न सक्छौँ, जो कि जुन अघि हामीले वान ड्राइभको कुरा गरेको थियौँ त्यसरी नै हामीले यहाँ चाहिँ अपलोड गरेर चाहिँ हामीले फाइलहरू चाहिँ राख्न सक्छौँ। सो यो फाइलहरू चाहिँ हाम्रो यो जेनरल सेक्सनमा पनि जान्छ अथवा हामीले यहाँ एड गरेको फाइलहरू चाहिँ अटोमेटिकली फाइल सेक्सनमा गएर बस्छ। सो पछि गएर जहाँ रिसोर्सहरू चेक गर्नु पऱ्यो भने चाहिँ हामीले यो च्याटमा चाहिँ स्क्रोल गरेर बसिरहनु पर्दैन कि सिधै हामीले फाइल सेक्सनबाट चाहिँ यहाँबाट चाहिँ हामी लिन सक्छौँ। त्यस्तै क्लास नोटबुक चाहिँ यहाँनिर हामीले अटो नै बनाउनु मिल्छ। सो मैले बाई डिफल्ट एउटा बनाइसकेको थिएँ। ओके, यहाँ बनेको रहन्छ। So setup one class notebook गर्छु, from existing next next create गरिदिएँ मैले अहिले। सो मेरो क्लास नोटबुक रेडी हुन्छ र रेडी भइसकेपछि जस्तो हामीले अघि क्लास नोटबुकमा हेऱ्यो त्यो कुराहरू हामीले यिनै हेर्न सक्छौँ। सो हामीले चाहिँ यो एप छोडेर चाहिँ अरू एपबाट गएर पनि हेर्नु पर्ने। सो सबै कुराहरू चाहिँ हामी एउटै पोर्टलमा आएर चाहिँ हेर्न सक्छौँ। इभन हाम्रो अघि जुन हामीले बनाएको वर्ड एक्सेल पावर पोइन्ट छ त्यो कुराहरू पनि हामीले यिनै बनाउन सक्छौँ। जस्तो यहाँ फाइल्समा गएर चाहिँ मैले न्यू गर्छु, एउटा चाहिँ वर्ड फाइल बनाएँ, क्रिएट गरिदिएँ। सो एडिट गर्न पनि मलाई अन्त कतै गरिनु पर्ने, मैले टिम्सबाट एडिट गर्न सक्ने भएँ। यसलाई मैले क्लोज गरिदिन्छु। सो अब यो सिलेबस चाहिँ मलाई बाई डिफल्ट एउटा ट्याब बनाएर सधैँ ओपनै गरिरहनु पऱ्यो भने चाहिँ मैले यहाँ एड गरिदिन सकेँ। एउटा एड अ ट्याब भनेर अप्सन आउँछ, मैले चाहिँ वर्ड टाइपको फाइल चाहिँ एड गर्नु पऱ्यो। सो मैले यो सिलेबस भन्ने फाइललाई चाहिँ सो मेरो अझै रेडी भएको भइसकेको रहन्छ। सो यसरी चाहिँ मैले मेरो फाइल्सहरूलाई चाहिँ यहाँ अटो प्रिभ्यू चाहिँ गराउन सक्ने भएँ। सो मेरो वर्ड फाइल हो, वर्ड फाइल टिम्समा चाहिँ मैले बाई डिफल्ट अनै गराइदिन सकेँ। सो यो लेभलको पार्टहरू भयो। सो त्यस्तै अर्को हाम्रो पार्ट छ असाइनमेन्ट दिने कुराहरू। सो हामीले चाहिँ असाइनमेन्ट पनि यहीँबाट दिन सक्ने भयो। वान अफ the हामीलाई चाहिँ क्लासरुममा नभई नहुने टुलहरू हो, यसले चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ असाइनमेन्टहरू चाहिँ असाइन गर्न सक्छौँ। सो हामीले यहाँबाट असाइनमेन्ट क्रिएट गर्न सक्छौँ अथवा यहाँ हामीले टप लेफ्टमा गएर असाइनमेन्ट क्रिएट गर्न सक्छौँ। मैले गेट स्टार्टेड गरिदिन्छु। यहाँ गएर क्रिएट गरेँ। क्रिएटमा मसँग अप्सन छ असाइनमेन्ट क्रिएट गर्ने कि क्विज क्रिएट गर्ने कि फ्रम एक्जिस्टिङ भनेको चाहिँ मैले अलरेडी दिएको प्याटर्नहरूबाट पहिलेको असाइनमेन्टहरूबाट चाहिँ कपी गर्ने हो कि अथवा मैले नयाँ बनाउने हो। सो क्विज भनेको चाहिँ मैले फर्म राखेर चाहिँ असाइनमेन्टहरू चाहिँ राख्न सकेँ अथवा असाइनमेन्ट पनि दिन सक्छु मैले। सो मेरो असाइनमेन्टको पोर्टल ऊ भयो। सो मैले टाइटल राख्छु, मैले इन्स्ट्रक्सन राख्ने भएँ।
अथवा चाहिँ मेरो कुनै इन्स्ट्रक्सन चाहिँ अब फाइलमा छ भने मैले फाइल पनि एक्सेस गर्न सक्ने भयो। अब पोइन्ट्सहरू राख्ने कि नराख्ने, सो पोइन्ट राख्दा चाहिँ एउटा हामीले चाहिँ फुल मार्क्स कति, अब हामीले फुल मार्क्स राखेर पोइन्ट राख्न सक्छौँ होइन, अथवा चाहिँ रुब्रिक जुन हामीले ग्रेडिङ सिस्टममा दिन सक्छौँ, सो ग्रेडिङ सिस्टम पनि राख्न सक्छौँ। सो एउटा मैले बनाएको थिएँ जसमा हेर्ने हो भने चाहिँ मैले चाहिँ 90भन्दा माथि आउनलाई चाहिँ ग्रेड 4, 60 to 89लाई 3, अर्कोलाई 2, अर्को 1 भनेर चाहिँ यसरी चाहिँ एउटा चाहिँ मैले ग्रेडहरू अथवा चाहिँ एउटा रुब्रिक चाहिँ क्रिएट गरिदिन्छु। सो मैले यसरी चाहिँ अब एउटा चाहिँ पोइन्टको आधारमा पनि दिन सक्ने भएँ, अर्को चाहिँ ग्रेडिङको आधारमा पनि उहाँहरूलाई चाहिँ मैले पोइन्ट्सहरू दिन सक्ने भएँ। सो असाइन कसलाई गर्ने, जुन टिम्स हो म क्लासलाई हामीले एकजना स्टुडेन्टलाई मात्र दिने कि सबै स्टुडेन्टलाई दिने। सो अल स्टुडेन्ट चाहिँ बाई डिफल्ट हाम्रो असाइनमेन्टको ड्यु डेट कहिलेसम्म हो, टाइम कहिलेसम्म हो, सो त्यो राखेर चाहिँ मैले असाइन गरिदिन्छु। सो यो असाइन भइसकेपछि स्टुडेन्टको पोस्ट सेक्सनमा पनि यहाँ अटोमेटिकली आउँछ, प्लस यो चाहिँ जो जो स्टुडेन्ट चाहिँ यहाँ एड हुनुहुन्छ उहाँहरूलाई चाहिँ अटोमेटिकली मेल पनि जान्छ। सो यसरी चाहिँ आउने भयो। सो स्टुडेन्टहरूले चाहिँ आफ्नो असाइनमेन्ट आएको देख्नुहुन्छ, आफूलाई मेल पनि आउनुहुन्छ। सो यहाँ गएर चाहिँ भ्यू असाइनमेन्ट गरेर उहाँले असाइनमेन्ट हेर्न सक्नुहुन्छ। सो हाम्रो टिचर्स भ्यू भयो, let's see student view. So स्टुडेन्टले चाहिँ यसरी चाहिँ आफ्नो असाइनमेन्ट चाहिँ देख्छ, विक 1को लर्निङ जर्नल के हो, इन्स्ट्रक्सनहरू भयो, स्टुडेन्ट वर्कहरू आएको छ कि छैन। सो यहाँ राखेर चाहिँ उनीहरूले यहाँ एट्याच गरेर चाहिँ आफ्नो ऊहरू चाहिँ राख्न सक्नुहुन्छ। र जब स्टुडेन्टले चाहिँ असाइनमेन्टहरू दिनुहुन्छ, असाइनमेन्ट दिएको कुराहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, जसमा चाहिँ स्टुडेन्टको नाम, उसको चाहिँ ड्यु डेट, उसले फाइल राख्यो कि राखेन, अथवा त्यो असाइनमेन्ट हेरेर हेर्यो कि हेरेन, त्यो सबै डिटेल चाहिँ हामी यहाँ राख्न सक्छौँ। र जब हामीले असेसहरू गरिसक्छौँ, ग्रेडहरू दिन्छौँ, त्यो ग्रेड गरिसकेपछि ग्रेड ट्याबमा आएर चाहिँ अटोमेटिकली बस्छ र इच एन्ड एभ्री ग्रेडहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र त्यो कुराहरू चाहिँ हामीले पछि एकैचोटि एक्सपोर्ट पनि गर्न सक्ने भयो। सो हामीले जुन एउटा एनालाइसिस गर्नुपर्ने हुन्छ, एउटा उनीहरूलाई चाहिँ जुन एउटा ट्र्याक गरिरहनु पर्ने हुन्छ, त्यो पार्टहरू चाहिँ हामीले टिम्सबाट गर्न सक्छौँ। असाइनमेन्ट र ग्रेडिङ पार्टहरू भयो। त्यस्तै भयो। अब चाहिँ हामीले भिडियो च्याटहरू कसरी गर्ने, अब क्लासरुमहरू कसरी स्केड्युल गर्ने, हामीसँग दुईवटा अप्सन छ भिडियो च्याटको लागि चाहिँ। एउटा चाहिँ इन्स्ट्यान्टली मिट now गर्ने, त्यसको लागि चाहिँ मिट now click गरेर चाहिँ अटोमेटिक मिट now गर्न सक्छौँ। जस्तै मैले मिट now गरेँ भने चाहिँ यसरी मिट now click गरेर मैले मिट now on गरिदिन सकेँ। अर्को पार्ट भनेको चाहिँ मैले क्यालेन्डरमा गएर चाहिँ स्केड्युलहरू चाहिँ गर्न सक्छु। सो क्यालेन्डर सेक्सनमा जान्छु म। जस्तो अहिलेको मेरो टाइम हेर्ने भने चाहिँ 4 PM चाहिँ जुन मेरो स्केड्युल छ अफिस र व्हाइट हाउस कलेज, यसमा चाहिँ म रन गरिरहेको छु, यसरी देखाउँछु। सो न्यू मिटिङ गर्छु मैले। मिटिङको टाइटल के हो त? सो रिक्वायर एटेन्डिज को हो त? सो if हामीसँग चाहिँ मोर देन 30-50 जना स्टुडेन्टहरू हुनुहुन्छ भने त हामीले सबैको इमेल यहाँ राखेर अथवा नेम सर्च गरेर बस्न त हामीलाई गाह्रो हुन्छ नि त होइन। सो हाम्रो एक दुईजना हुनुहुन्छ भने चाहिँ हामीले नाम राख्छौँ, नाम राखेर उहाँहरूलाई इन्भाइट गर्छौँ। होइन भने चाहिँ जुन एड अ च्यानल भन्ने कुरा छ, यहाँ क्लिक गरेर चाहिँ कुन चाहिँ च्यानलको स्टुडेन्ट अथवा मेरो कुन चाहिँ स्टुडेन्ट छ, म क्लास भनेको मेरो एउटा टिम्स छ, त्यसको चाहिँ जेनरल सेक्सन भएको सबै स्टुडेन्टलाई चाहिँ बोलाउने हो भने चाहिँ त्यसको स्टुडेन्ट सबैले चाहिँ मेल जान्छ अटोमेटिकली। मैले सबैको नाम चाहिँ टाइप गर्नु परेन। सो मैले टाइम राखिदिनु भएँ 4:30, मैले 5 भनेर राखेँ। र यो चाहिँ केही इन्फर्मेसन राख्ने भने चाहिँ मैले इन्फर्मेसन राखिदिन्छु र मैले यसलाई चाहिँ सेन्ड गरिदिने भएँ। सो यसरी चाहिँ अटोमेटिकली चाहिँ हाम्रो चाहिँ अब ऊ जान्छ। त्यस्तै हामीले मिटिङ सेट गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट कन्ट्रोल अप्सनहरू राख्नुपर्ने हुन्छ। अब स्टुडेन्टले चाहिँ आफैले प्रेजेन्ट गरिदिने होइन, स्टुडेन्टलाई चाहिँ अब त्यो एक्सेसहरू दिने कि नदिने, अब कसले चाहिँ अब त्यो लबीमा चाहिँ आउन मिल्ने बनाउने, सो त्यो लेभलको हामीले स्केड्युलहरू पनि क्रिएट गर्नु मिल्छ। सो हामीले बनाइसकेको उसमा क्लिक गऱ्यो भने चाहिँ यहाँ चाहिँ एउटा मिटिङ अप्सन भनेर आउँछ। सो हामीले यहाँ क्लिक गऱ्यौँ भने चाहिँ हामीसँग अप्सनहरू हुन्छ डिफ्रेन्ट, जसमा चाहिँ who can bypass the lobby भनेको चाहिँ कसले को चाहिँ आउन सक्छ, पिपल इन my organisation भन्यो भने चाहिँ अथवा एभ्री वान भन्यो भने चाहिँ सबैजना आउन सक्नुहुन्छ। जस्तो आज केसमा चाहिँ मैले पिपल इन my organisation राखेको भएर चाहिँ तपाईँहरूले चाहिँ एप्रुभ गरिसकेपछि मात्र यो मिटिङमा छिर्न पाउनु भयो नि त होइन। सो त्यो हामीले राख्न सक्छौँ भने अथवा चाहिँ कसले चाहिँ प्रेजेन्ट गर्न सक्छ। अहिले एभ्री वान भनेको चाहिँ तपाईँहरू सबैले चाहिँ अहिले चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। मैले एभ्री वानमा चाहिँ अन्ली मी राखिदिएँ भने चाहिँ मैले मात्र प्रेजेन्ट गर्न सक्छु, तपाईँहरू जस्ट एज एन एटेन्डी भएर मात्र हेर्न सक्नुहुन्छ। सो त्यो लेभलको हामीले कन्ट्रोल चाहिँ यहाँ चाहिँ हामी राख्न सक्छौँ। ओके, मैले यसलाई पनि क्लोज गरिदिएँ। सो अब मिटिङ जोइन गर्दाखेरि याद गर्नुपर्ने अथवा चाहिँ हामीले मिटिङ अब अफिस हामीले भिडियो कलिङमा नै बढी टाइमहरू बिताइरहेको हुन्छ। सो त्यसमा के के अप्सनहरू हुन्छ टिम्समा, सो र त्यसमा चाहिँ हामीले के के अप्सन राखेर चाहिँ कसरी कन्ट्रोलहरू गर्न सक्छौँ भन्ने पार्ट चाहिँ हामी हेर्छौँ है त टिम्समा।
ओके, सो मैले मेरो टिम्सको डिफल्ट भ्यू नै सेयर गरिरहेको छु अहिले। सो सेयर गर्दा चाहिँ अहिले जुन मेरो अहिले जो जति पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँको चाहिँ लिस्ट देखाइरहेको छ। सो यसमा हेर्ने भने चाहिँ हामीसँग डिफ्रेन्ट बारहरू छ। सो यहाँ फ्रन्ट बारमा टाइम देखाइरहेको छ, भनेको अब हाम्रो मिटिङ चाहिँ कति मिनटदेखि चाहिँ कति टाइमदेखि चाहिँ भइरहेको छ। सो अगाडि चाहिँ व्हाइट बटन हुन्छ, जसमा चाहिँ रेड बटन छ भनेको चाहिँ रेकर्डिङ भइरहेको छ। So Milan Thapa has started recording भनेको चाहिँ मैले यो रेकर्डिङ चाहिँ सुरु गरिरहेको छु। सो मैले मेरो भिडियो चाहिँ अन गर्ने कि नगर्ने? सो मैले भिडियो मेरो अफ छ, मैले अन गर्नु पऱ्यो भने चाहिँ क्यामेरा अन गरिदिन्छु र मेरो भिडियो चाहिँ देखिने भयो। त्यस्तै मैले मेरो माइक्रोफोन चाहिँ अफ गर्ने कि के गर्ने? सो हामीले बाई डिफल्ट यो कुराहरू चाहिँ किन हामी गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले अनलाइन क्लासरुमहरू लिइरहेको छ, स्टुडेन्टहरू आफ्नो अब घरतिर हुनुहुन्छ होइन, सबैजना अब केटिएममै हुनुहुन्छ भन्ने पनि छैन, सबैजनाको हाई स्पिड इन्टरनेट छ भन्ने पनि सकिँदैन। सो त्यो केसमा चाहिँ हामीले कसरी हुन्छ, हामीले चाहिँ ब्यान्डविथ चाहिँ लेस कन्ज्युम्सन गर्ने चाहिँ बनाउँछौँ। सो त्यो हामीले कसरी गराउन सक्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो एउटा कलिङ हुन्छ, कल गरिरहेको छौँ, त्यो कलले चाहिँ एउटा ब्यान्डविथ अथवा चाहिँ एउटा केही लेभलको केही साइजको चाहिँ एउटा चाहिँ हामीलाई इन्टरनेट चाहिँ चाहिरहेको हुन्छ होइन। जब हामीले चाहिँ एकजना युजरले चाहिँ भिडियो खोलिदियो भने चाहिँ उसको भिडियो पनि एडेड हुन्छ। सो if हामीले 2 Mbps अथवा चाहिँ 1 Mbpsमा चाहिँ हाम्रो भिडियो चलिरहेको छ भने चाहिँ उसको भिडियो गर्दा चाहिँ सायद 2 Mbps पर सेकेन्डमा जान सक्छ। इफ अर्को युजरले चाहिँ माइक खोलेर चाहिँ अडियोहरू आइरहेछ भने चाहिँ उसको त्यो अडियो फिड पनि गइरहेको हुन्छ। भनेको चाहिँ एकजनाले खोलिदिँदा चाहिँ सबैलाई चाहिँ त्यो असर पर्ने हुन्छ। सो त्यो केसमा चाहिँ हामीलाई भिडियो if हामीलाई जरुरी नै छ भने मात्र हामी भिडियो अन गर्छौँ अथवा माइक्रोफोन अन गर्छौँ, होइन भने चाहिँ हामी बाई डिफल्ट चाहिँ अफ नै गरिदिन्छौँ। सो that चाहिँ हाम्रो ब्यान्डविथ चाहिँ एकदम कम स्पिडमा जाओस् अथवा कमभन्दा कम एकदम लो लेभलको कनेक्सन भएको ठाउँमा पनि स्मुथली काम गरोस्। सो त्यो अवस्थामा चाहिँ अब हामीले चाहिँ त्यसलाई बाई डिफल्ट चाहिँ अफ गरिदिन्छौँ। अब I don't know, अब तपाईँहरूले पढाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ कतिको एप्लिकेबल हुन्छ। अब कति क्लासहरूमा एज अब स्कुल लेभलको उसमा चाहिँ होइन, हामीलाई चाहिँ स्टुडेन्टको फेस हेर्नै पर्छ, स्टुडेन्टको फेस हेरेर पढाउनु पर्छ भन्नुहुन्छ भने त्यो अन गर्नु सक्ने भयो। बट अब ब्यान्डविथको कुराहरू भयो, इभन हामीले जुनसुकै प्लेटफर्म पनि त्यही कुराहरू नै लागु हुन्छ। होइन चाहिँ मलाई कन्टेन्टहरूमा सेयरहरू गर्नु छ, मैले रेकर्डिङहरू पनि बनाइरहेको छु, पछि मेरो स्टुडेन्टले if attend गर्न नपाए पनि हेर्नुहुन्छ भने चाहिँ हामीले त्यहाँबाट चाहिँ यसलाई अफ गरिदिन्छौँ। त्यस्तै यो स्क्रिन सेयरिङको पार्टहरू भयो। सो अहिले मैले स्टफ अहिले सेयरिङ गरिरहेको छु। सो यहाँ क्लिक गऱ्यो भने चाहिँ यहाँ तल एउटा अप्सन आउँछ, एउटा इन्टायर स्क्रिन भनेर हुन्छ, जसले चाहिँ मैले इन्टायर स्क्रिन अन गरेँ भने चाहिँ मेरो सबै खालको स्क्रिन चाहिँ देखिन्छ। अथवा चाहिँ मैले सेलेक्टिभ स्क्रिन जुन मेरो ओपन भएको छ, जस्तो अहिले मेरो केसमा हेऱ्यो भने चाहिँ इफ मैले अरू डिफ्रेन्ट ब्राउजर अरू एप्लिकेसन चलाएँ भने टिम्स बाहेक तपाईँहरूले केही पनि देख्नुहुन्न, भनेको सेलेक्टेड विन्डो, त्यो चाहिँ जुन चाहिँ मैले देखाउन एउटा के अरे पर्मिसन दिएको छु त्यो मात्र सेयर हुने भयो। जस्तो अहिले केसमा मेरो ब्राउजर मात्र सेयर भएको थियो, मैले अरू एप्लिकेसन चलाएको भने तपाईँहरूले देख्नुहुन्थ्यो भने अहिलेको केसमा पनि टिम्स मात्र देखिरहनु भएको छ, अरू कुराहरू देखिरहनु भएको छैन। त्यस्तै यहाँ रेज your hand भनेको छ। सो if स्टुडेन्टहरूलाई चाहिँ केही कुराहरू सोध्न मन लाग्यो होइन, उनीहरूले चाहिँ माइक चाहिँ हामीले बाई डिफल्ट अनम्युट म्युट नै गर भनिदिन्छौँ। सो रेज your hand गऱ्यो भने चाहिँ सो टिचरलाई चाहिँ नोटिफिकेसन जान्छ, सो यो स्टुडेन्टले चाहिँ हात रेज गरिरहेको छ भने, जस्तो हामीले क्लासरुममा जसरी हात रेज गरेर कुराहरू सोध्छौँ नि, सो त्यही वेमा चाहिँ हामीले रेज गर्न सक्छौँ र हामीले अब उसको क्वेरीहरू चाहिँ अब एन्सर गरेर चाहिँ उसको हात चाहिँ लोवर गरिदिन सक्ने भयो। त्यस्तै म्यासेज कन्भर्सन, जहाँ चाहिँ हामी म्यासेजमा पनि कुरा गर्न सक्छौँ। सो यहाँ क्लिक गरेर हेऱ्यो भने चाहिँ हाम्रो म्यासेजहरू चाहिँ यहाँ देख्न सकिन्छ, के के कुराहरू भयो, सबै इभेन्टहरूको चाहिँ जोइन गर्नुभयो, कसै चाहिँ लेफ्ट गर्नुभयो, सो सबै कुराहरू हामीले यहाँ हेर्न सक्छौँ। पार्टिसिपेन्टमा हेऱ्यो भने चाहिँ कतिजना यहाँ हुनुहुन्छ कतिजना हुन्न, हामीले यहाँबाट हेर्न सक्छौँ। त्यस्तै बाई डिफल्ट सबैको म्युट देखाइरहेछ। सो हामीले कुनै पनि युजरलाई केही अल्टर गर्नु पऱ्यो भने हामीले 3 डटमा गएर चाहिँ पिन गर्ने कि अथवा रिमुभ गरिदिने कि अथवा एटेन्डी बनाउने, सो त्यो हामी गर्न सक्छौँ। र हामीले चाहिँ स्टुडेन्टहरू सबैले अनम्युट गरिरहेको छन्, सबैले चाहिँ कराइरहेको छ, एकदम अननेसेसरी नोइज आइरहेको छन्, सबैले एकैचोटि चाहिँ प्रेजेन्टरले चाहिँ म्युट क्लिक गरेर चाहिँ एकैचोटि सबैले चाहिँ म्युट गरिदिन सक्छ। सो वान बाई वान सबैलाई म्युट गरिरहनु पर्दैन। जसले चाहिँ अनम्युट गरिरहेको छ उसको चाहिँ यो जुन यो गोलो स्क्रिन छ त्यसमा चाहिँ गोलो आइकनमा चाहिँ ब्ल्याक अर्को मार्क भएर आउँछ, सो that चाहिँ बोलेको हो भने चाहिँ त्यसले इन्डिकेट गरिदिन्छ। त्यस्तै हामीले यहाँ हेऱ्यौँ भने चाहिँ एटेन्डेन्स पनि लिन सक्छौँ। सो डाउनलोड अहिले यो टाइममा मैले डाउनलोड एटेन्डेन्स लिस्ट गरेँ भने चाहिँ मेरो एटेन्डेन्स लिस्ट चाहिँ डाउनलोड हुन्छ र त्यो डाउनलोड भएर चाहिँ एक्सेल सिटमा बस्छ र मैले चाहिँ पछि हेर्न सक्छु मेरो सेसन चाहिँ कुन चाहिँ स्टुडेन्टले चाहिँ लिएको छ अथवा त्यो स्टुडेन्ट चाहिँ कुन बेला आयो, कुन बेला जोइन भयो, कुन बेला फेरि रिजोइन भयो अथवा कुन बेला लेफ्ट गर्यो, सबै डिटेलहरू चाहिँ त्यो एक्सेल सिटमा चाहिँ आउँछ। त्यस्तै यहाँ 3 डट अप्सन छ। 3 डट अप्सन हेऱ्यो भने चाहिँ अरू डिफ्रेन्ट कुराहरू छ। सो डिभाइस सेटिङ भन्दाखेरि चाहिँ अब के के युज भइरहेछ, सो स्पिकर के युज गरिरहेको छु अथवा मैले माइक्रोफोन के युज गरिरहेको छु, मेरो माइक्रोफोनको लेभल के कस्तो छ, सो मैले यहाँ हेर्न सकेँ। क्यामेरा कुन छ, इन्टिग्रेटेड क्यामेरा, if मसँग मल्टिपल अप्सन छ भने चाहिँ मैले मेरो कम्प्युटरको स्पिकर डिफल्ट लिएको छु भने मेरो माइक्रोफोनको लागि मैले छुट्टै माइक्रोफोन डिभाइस युज गरेको छु। सो त्यसरी चाहिँ मैले मेरो डिभाइस सेटिङ हेर्न सक्ने भएँ। अथवा चाहिँ सो मिटिङ नोट्समा चाहिँ मैले केही नोट्सहरू राखेँ भने चाहिँ मिटिङ नोट्सहरू हामीले माइन्ड एडिटिङ गर्ने पार्टमा चाहिँ यो युज हुनसक्छ। सो टेक नोट्स राखेर चाहिँ हामीले मिटिङ गरिरहेको छौँ भने केही इम्पोर्टेन्ट पार्टहरू हामीले यहाँ चाहिँ नोट गर्न सक्ने भयो।
त्यस्तै इन्टर फुल स्क्रिन भयो। अर्को चाहिँ सो ब्याकग्राउन्ड इफेक्ट भनेको चाहिँ इफ तपाईँले जुम युज गरिरहनु भएको छ भने पनि युज गर्नुभयो होला। सो अहिले मेरो चाहिँ अब म रुममा बसेर गरिरहेको छु, सो मलाई चाहिँ मेरो रुमको ब्याकग्राउन्ड चाहिँ देखाउन मन लागेन भने चाहिँ मैले चाहिँ कस्टम ब्याकग्राउन्ड राख्न सक्ने भयो। यहाँ थ्री डटमा क्लिक गर्छु, सो ब्याकग्राउन्ड इफेक्ट मैले कुनै एउटा मलाई मन लागेको चुज गर्छु। सो अब चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ अब क्लासरुमको जस्तो देखियो होइन। सो यसो चाहिँ मैले कस्टम ब्याकग्राउन्ड अथवा चाहिँ आफैले चाहिँ इमेज राखेर पनि अब एउटा कुनै कस्टम ब्याकग्राउन्डहरू राखेर चाहिँ हामीले कुरा गर्न सक्छौँ। त्यस्तै अर्को किप्याड अप्सनहरू भयो, किप्याडहरू चाहिन्छ कि भन्ने केसमा हो, अथवा चाहिँ हाम्रो छ यहाँ स्टप रेकर्डिङहरू। सो अहिले मेरो रेकर्डिङ अन भइरहेछ। सो हामीले रेकर्डिङ स्टार्ट गर्न पनि थ्री डटमा क्लिक गरेर चाहिँ स्टार्ट रेकर्डिङ गर्छौँ र स्टप गर्न पनि यहीँ क्लिक गरेर स्टप रेकर्डिङ गर्छौँ। अर्को चाहिँ टर्न इन्कमिङ भिडियो अफ गऱ्यो भने चाहिँ मैले यहाँ क्लिक गरेँ भने चाहिँ जसले भिडियो अन गरे पनि मैले हेर्न सक्दिनँ, सो that मेरो ब्यान्डविथ चाहिँ अलिकति पनि सेभ हुन्छ भन्ने कुरा हो। अर्को इन मिटिङ चाहिँ सो हामीले मोस्ट अफ केसमा चाहिँ के गरिरहेको हुन्छौँ भने चाहिँ अस्तिको जुन हाम्रो अब हेऱ्यौँ हामीले डिफ्रेन्ट अनलाइन उसमा चाहिँ स्प्यामिङहरू भइरहेछ, जुम बम्बिङहरू भइरहेछ भन्ने कुरा गर्छौँ। त्यसमा चाहिँ हामीले कति सेक्युरिटी पोइन्टहरू चाहिँ छोडिदिरहेको हुन्छौँ कि सपोज अब हाम्रो केसमा पनि टिम्समा अब हामीले चाहिँ अब मिटिङहरू सक्ने हो भने चाहिँ हामीले रेड बटन थिच्छौँ अनि हामी त जान्छौँ, बट सबैजना चाहिँ त्यही मिटिङ रुममा भइरहेको हुन्छ क्या। बट हामीले त्यसको सट्टा चाहिँ यहाँ क्लिक गरेर इन मिटिङ गरिदियौँ भने चाहिँ सबैको लागि इन हुन्छ र सबैले रिजोइन चाहिँ हुन पाउँदैन। सो सबैको लागि चाहिँ हामीले इन गर्नु पऱ्यो भने एकैचोटि चाहिँ हामी इन मिटिङ गर्छौँ। यसरी चाहिँ हामीले क्लासरुमहरू चाहिँ कन्डक्ट गर्न सक्छौँ। र आफ्टर यो मिटिङ सकिसकेपछि चाहिँ जसले रेकर्डिङ स्टार्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मेल आउँछ, यो चाहिँ स्ट्रिममा सेभ भएको छ भनेर। सो त्यो मेलहरू चाहिँ अब स्टुडेन्टलाई सेयर गर्ने कि डाउनलोड गरेर कतै राखिदिने कि वान ड्राइभमा हालेर सेयर गर्ने कि त्यो कुराहरू चाहिँ हामी स्ट्रिमबाट चाहिँ गर्न सक्छौँ। So we are at the end of our session. I hope हामीले अफिस 365को केही कुराहरू गऱ्यौँ जुन चाहिँ तपाईँहरूको लागि बेनिफिसियल थियो होला। सो अफिस 365को जहाँले सुन्नु भएको छैन, फर्स्ट टाइम भन्नुभएको थियो, I guess अब चाहिँ अफिस 5को केही इन्साइटहरू भयो होला। So we are open for Q&A session. So हजुरलाई लागेको केही क्वेरिजहरू क्वेसन छ भने please feel free to ask. Thank you.
Milanji, तपाईँले भन्नुभएको थियो नि जस्तै अब यो टिचरहरूको लागि चाहिँ डिफ्रेन्ट जुन छ डिफ्रेन्ट एक्सेसहरू हुन्छ, स्टुडेन्टहरूको लागि डिफ्रेन्ट एक्सेस हुन्छ भनेर होइन।
हजुर हजुर,
अनि केही गरेर यो एक्सेस चाहिँ चेन्ज पनि गरिदिनु मिल्छ, जस्तै स्टुडेन्ट पछि केही गरेर टिचर बनाउनु पर्यो भने उसलाई टिचर बनाउने त्यस्तो गर्न मिल्छ?
त्यो गर्नको लागि चाहिँ एडमिन लेभलबाट स्टुडेन्टलाई चाहिँ मैले अघि भनेको थिएँ दुईवटा लाइसेन्स हुन्छ, एउटा फ्याकल्टी एउटा स्टुडेन्ट होइन। सो स्टुडेन्टलाई चाहिँ हामीले फ्याकल्टी लाइसेन्समा अपग्रेड गर्नुपर्ने हुन्छ र स्टुडेन्ट फ्याकल्टी उहाँ भइसकेपछि उहाँलाई डिफ्रेन्ट अप्सन आउँछ। सो सिम्पली हामीले उहाँलाई चाहिँ ह्यान्डओभर गर्ने मात्र प्रोसेस हुन्छ त्यसपछि।
ए हजुर, thank you.
So any other?
Milan चाहिँ अर्को एउटा क्वेसन पनि मेरैबाट मै सोधेँ है फेरि।
Sure.
यो हजुर, यो जुन अफिस 365मा यो जुन एक्सेल, पावर पोइन्ट यो सबै फेसिलिटिजहरू यहीँबाट पनि हामीले एक्सेस गर्न सक्छौँ होइन।
हजुर,
अनि यसको लागि चाहिँ हाम्रो इन्टरनेट चाहिँ कम्पलसरी नै चाहिन्छ हो?
या सो A1को लिमिटेसन भनेको चाहिँ हाम्रो सबै अनलाइन एप्लिकेसन मात्र हुन्छ। हामीले अफलाइनको लागि चाहिँ हामी अर्को लाइसेन्स A3मा जानुपर्ने हुन्छ जुन चाहिँ पेड भर्सन हो होइन। सो हजुरले यसलाई एक्सेस गर्नु चाहिँ अभियसली हजुरलाई चाहिँ अनलाइनै बस्नुपर्ने हुन्छ। सो एन्ड हामीले चाहिँ अझ के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ सो if हाम्रो अर्गनाइजेसनको निड अनुसार हेर्ने हो भने चाहिँ अब हाम्रो स्टुडेन्ट र फ्याकल्टीलाई मेबी 20 जुन बेला अफलाइन अथवा अनलाइन बसिरहनुपर्छ भन्ने केसेसहरू नहोला, बट हाम्रो एडमिनिस्ट्रेटरको कुरा गर्ने हो भने चाहिँ हामीले त 24/7 नै वर्ड एक्सेल पावर पोइन्ट चलाउनु पर्ने हुनसक्छ र हामी सबै 24/7 नै हामी इन्टरनेटमा कनेक्टेड हुन्छौँ भन्ने छैन नि त होइन। सो त्यो केसमा चाहिँ हामीलाई अफलाइन एप्लिकेसन चाहिने हुनसक्छ। त्यो केसमा चाहिँ हामीलाई चाहिँ जो जो हामीलाई चाहिँ अब त्यो लेभलको हामीलाई फिचर चाहिन्छ, एक दुईजना स्टाफ हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई मात्र A3मा चाहिँ अपग्रेड गरेर चाहिँ त्यो पेड प्लान युज गरेर अफलाइन एप चाहिँ युज गर्न सक्नुहुन्छ।
हजुर।
अनि एउटा कुरा नि, लाइक मैले अब लाइब्रेरीकै कुरा गरौँ होइन, लाइब्रेरी स्टुडेन्टहरूलाई अब कतिवटा त अनलाइन क्लास पनि भइरहेछ हाम्रो एमबिए र इएमबिएको, अनि उनीहरूलाई कति बुक चाहिँ चाहियो भनेर मलाई मेल पर्सनली पनि भनिरहेको छ होइन। त्यो कुराहरू पनि मैले स्टुडेन्टहरूको लिस्टमा, यसमा भएको लिस्टमा चाहिँ स्टुडेन्टहरूलाई बुक अब लाइक सफ्ट कपी पिडिएफ फाइलहरू यसमा अपलोड गरेर गर्न मिल्छ नि सर? त्यो कन्टेन्ट लाइब्रेरीमा गर्ने हो?
मजाले मिल्छ म्याम। तपाईँले त्यो लेभलमा अब वान नोट नै बनाएर गर्नुहुन्छ भने ठिकै छ, होइन भने चाहिँ वान ड्राइभमा राखेर पनि गर्नु सक्नुहुन्छ। अझ कन्टेन्ट लाइब्रेरी भनेको त one of the best use पनि हुनसक्छ।
त्यसैमा पनि त्यसमा त क्लासेसहरू त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, लाइक अब कुन क्लास कहाँ भइरहेछ भन्ने कुरा कसरी थाहा हुन्छ त्यसमा चाहिँ?
हजुर, सो त्यो कुराहरू चाहिँ त हजुरको एडमिनले मात्र गर्नुहुन्छ। सो अब जस्तो अब यसलाई अब हामीले रियल टाइम सिनारीमा कुरा गर्ने हो भने चाहिँ जुन वान नोट र क्लास नोट काम भइरहेछ, एउटा क्लासरुममा बसेर चाहिँ त्यो कुराहरू चाहिँ भइरहेछ भनौँ न होइन। सो त्यो केसमा एज अ लाइब्रेरीको पर्सन त क्लासरुममा गएर त्यो कुराहरू त इन्टरफेयर गर्न सक्दैन, त्यसलाई स्टुडेन्ट चाहिँ लाइब्रेरीमै आउनु सक्नुहुन्छ होइन।
त्यही त। अँ अँ
सो एउटा छुट्टै इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो नि त। त्यस्तै हामीले लाइब्रेरीको लागि पनि हामी छुट्टै वान नोट अथवा क्लास नोट बनाएर राख्न सक्छौँ र त्यसमा चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इन्टिग्रेट गर्न सक्छौँ।
अँ अँ लाइक उनीहरूले अब कोही गरेर मलाई यो बुक चाहिँ भयो हुन्थ्यो भने म त्यही बुक सर्च गरेर पिडिएफमा उनीहरूलाई डाउनलोड गरेर सेयर गरिदिन पनि मिल्छ नि त। त्यस्तै एउटा लाइक एउटा उनै बनाएर त्यस्तै कन्टेन्ट लाइब्रेरी जस्तै गरेर छुट्टै तपाईँले नै सबैले हेर्न मिल्ने गरेर गर्नुभयो भने पनि मिल्छ नि। लाइक उनीहरूले चाहिँ एडिट गर्न चाहिँ नमिल्ने, डाउनलोड गर्न पनि नमिल्ने, लाइक कुनै कुरा एडिट गर्न मिल्ने अथवा कुन अघि सरले भन्नुभयो नि एडिट गर्न मिल्ने पनि राखिदिनु भयो, एडिट गर्न नमिल्ने पनि गरिदिनु भयो नि त।
हजुर
त्यस्तै लाइब्रेरीको केसमा पनि त्यसरी नै छुट्टै राखिदिनु भयो भने सजिलो हुन्छ कि भनेर।
हजुर, त्यो केसभन्दा पनि अझ के गर्नु सक्नुहुन्छ भने अझ इजी वे भनेको त अब लाइब्रेरीमा त अल ओभर the student नै आउनुहुन्छ नि त होइन। सो डिफ्रेन्ट फ्याकल्टी डिफ्रेन्ट क्लासबाट, सो हामीले त्यसलाई हामी वान ड्राइभ युज गर्न सक्छौँ।
अँ अँ डिफ्रेन्ट क्लासेसको हो।
सो वान ड्राइभमा एउटा फोल्डर बनायो, हाम्रो फोल्डरमा पनि मैले त्यहाँ एउटा अप्सन राखिदिएको थिएँ नि, जस्तो सेयरिङ पोलिसीमा चाहिँ रिड अन्ली कि राइट मोड दिने। सो रिड अन्ली मोड राखेर अनिखेर डाउनलोड डिसेबल गरिदियो भने उनीहरूले हेर्न सक्यो, डाउनलोड पनि गर्न सकेन र रिड अन्ली मोडमा मात्रै गयो।
अँ अँ अँ
सो हामीले चाहिँ अनि जुन लाइब्रेरीको त पोलिसी हुन्छ जस्तो लाइक चाहिँ के अरे 7 डेजमा रिटर्न गर्नुपर्ने अथवा 8 डेजमा रिटर्न गर्नुपर्ने होइन। सो त्यस्तै केस हामीले रुल अप्लाई गर्न सक्छौँ कि सो स्टुडेन्टलाई चाहिँ इस्यु गरेको छ भने उसलाई कहिलेसम्म चाहिँ त्यो सेयरिङ अन गरिदिने अथवा अफ गरिदिने, त्यो एउटा म्यानुअल वे हुन सक्यो।
अँ
अर्को चाहिँ मैले यसमा अघि जुन यसलाई त्यति इम्पोर्टेन्स दिएन, पावर अटोमेट भनेर छ। सो यसमा चाहिँ अलिकति IT स्टाफको नै हेल्प चाहिने हुन्छ। सो पावर अटोमेटमा चाहिँ हामीले कस्तो पनि एउटा अटोमेसन राख्न सक्छौँ भने एउटा माइक्रोसफ्ट फर्म क्रिएट गर्यो जसमा चाहिँ स्टुडेन्टले आफ्नो नेम, आफ्नो क्लासरुम, आफ्नो फ्याकल्टीको डिटेल राखेर चाहिँ उसलाई चाहिएको उसले जुन नोट्सहरू चाहिँ उसले अथवा लाइब्रेरीको कन्टेन्ट चाहिँ उसले रिक्वेस्ट गर्छ, त्यो रिक्वेस्ट चाहिँ डिरेक्टली लाइब्रेरीलाई चाहिँ मेलमा आउँछ कि। सो मेलमा चाहिँ उसलाई चाहिँ दिने कि नदिने।
हो सर, त्यो यसमा हुन्छ सर, यसमा हुन्छ नि सर, मैले कुरा काटेँ।
हजुर,
यसमा हुन्छ नि होइन त्यो पावर?
त्यो लेभलको अटोमेसन चाहिँ हामीले त्यो अफिसमा चाहिँ राख्न सक्छौँ। फर इक्जाम्पल हामीले गरेको भनेको चाहिँ डिफ्रेन्ट लिभ अटोमेसन, जस्तो स्टुडेन्ट जुन स्टुडेन्टले अथवा टिचरहरूले चाहिँ लिभ अप्लाई गर्ने बित्तिकै त्यो जुन एउटा प्रोसेस फ्लो हुन्छ नि, जस्तो हामीलाई लिभको कसरी प्रोसेस फ्लो हुन्छ भने थाहा छ नि त होइन, एडमिनमा जान्छ, एप्रुभ गर्ने कि नगर्ने, त्यसलाई कता रेकर्ड राख्ने, अनि फेरि हामीले फलो ब्याक गर्ने, त्यो होल लेभलको एउटा अटोमेसनहरू पनि हामीले यहाँ गर्न सक्छौँ without having any coding knowledge, drag and ड्रपहरूबाट नै।
हजुर। अँ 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 ए ए त्यो चाहिँ कहाँबाट हो त्यो? अघि सरले पावर अटोमेसन त सरले केही पनि भन्नुभएको छैन, अघि जति पनि अघि सरले भन्नुभयो नि त्यसमा त छैन जस्तो लाग्छ।
हजुर हजुर, सो पावर अटोमेटमा मैले त्यो कुरा गरिनँ किनकि अलिकति धेरै नै हेभी ऊ सेसन हुन जान्थ्यो। सो पावर अटोमेटको लागि चाहिँ हामीले अब छुट्टै सेसन गर्नुपर्ने हुन्छ, अलिकति डेप्थमा जानुपर्ने हुन्छ। सो हजुरले पावर अटोमेटको चाहिँ हामीले आफ्टर सेसन पनि जुन अफिस 3 माइक्रोसफ्ट इन एजुकेसन भनेर एउटा उनै छ, त्यसमा गएर चाहिँ हजुरले यसको कोर्सहरू अथवा यसको चाहिँ कसरी चलाउने भन्ने पार्टहरू चाहिँ हेर्न सक्नुहुन्छ, एउटा इजी ट्युटोरियलहरू चाहिँ हजुरले भेट्न सक्नुहुन्छ।
ओ ए अफिस 65मै छ लाइक अफिस ए ए अँ हुन्छ।
छ।
त्यसलाई सर र म चाहिँ छुट्टै बस्नुपर्ने हो कि कसरी सर? हो।
हुन्छ म्याम, त्यो हामीले पावर एप्सको लागि अब यो भनेको चाहिँ अब एकदम रेयर उहरू हुन्छ नि त, लाइक सबै एडुकेटरहरूलाई यो कुराहरू दिनुपर्छ भन्ने पनि हुँदैन। सो त्यो केसमा चाहिँ हामीले कुनै ग्रुपहरू आउनुभयो भने चाहिँ त्यो ग्रुपमा चाहिँ हामीले अब त्यसलाई चाहिँ स्पेसलाइज ट्रेनिङ पनि भन्छौँ।
अँ
सो त्यो ट्रेनिङहरू चाहिँ हामी दिन्छौँ भने त्यसरी।
हुन्छ सर, नभए त्यसरी बसौँ न है, एक दिन सरले पनि इन्फर्म गर्नुभयो हुन्छ त्यसरी कहिले सरको फुर्सद मिल्छ अथवा हाम्रो ट्राई सरहरूलाई खबर गर्नुपर्ने होला नि त्यसको लागि पनि।
हुन्छ स्योर, मलाई कलेज लेभलबाट आयो भने पनि म त्यो वेमा गरौँला। सो अटोमेसनको हामीले छुट्टै क्लासहरू गर्न सक्छौँ अथवा चाहिँ मेरो सोसियल मिडियाहरूमा तपाईँले गएर चाहिँ कोही राख्न सक्नुहुन्छ। इफ त्यो रिलेटेड चाहिँ कुनै हामीले अरू सेसन ओपन सेसन गऱ्यो भने चाहिँ हामी तपाईँलाई इन्भाइट पनि गरौँला।
हुन्छ सर, हस् हस् sir, हस्, thank you.
Thank you. So let's hear back from other. So कोही क्वेसनहरू अथवा चाहिँ if feedback केही सजेसनहरू छ भने please welcome. How did you like the session?
एउटा क्वेसन थियो
हजुर सर,
यो मेरो चाहिँ
हजुर सर भन्नुहोस्।
होइन, तर यो अलिकति प्रब्लम देखियो क्या, जस्तै ग्रिड भ्यूहरू नदेखिने। हामीले के अब तपाईँले सेयर गर्नुभएको छ भने अहिले हामी सबैजना तलपट्टि हाम्रो यो हाम्रो सबैको त्यो हुन्छ नि मल्टिपल गर्न नपाउने क्या, भ्यू नहुने, त्यसमा केही प्रब्लम छ त माइक्रोसफ्टमा?
हजुर हजुर। ए टिम्समा सो बाई डिफल्ट चाहिँ सुरुमा चाहिँ हाम्रो ग्रिड भ्यू थिएन, हाम्रो सिङ्गल भ्यू थियो सुरुमा चाहिँ होइन, जब कि जुमले सबै राखेको थियो।
अपडेट?
त्यसपछि त्यसलाई अपग्रेड भएर हाम्रो लास्ट 2 मन्थ्स अगाडि चाहिँ 2 इन्टु 2 भनेको चारजनाले चाहिँ एकै स्क्रिनमा हेर्ने मिल्ने अप्सन थियो। त्यसपछि भनेको अहिले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 3 इन्टु 3 9जनालाई एउटै स्क्रिनमा हेर्न सक्छौँ। इफ हामीले हेऱ्यौँ भने चाहिँ अहिले 9जनाले चाहिँ भिडियो अन गर्नुभयो भने 9जनाले एउटै स्क्रिनमा हामी चेक गर्न सक्छौँ। त्यस्तै यो नेक्स्ट विदिन यो नेक्स्ट यो क्वार्टरभित्र चाहिँ 7 इन्टु 7 भनेको 49 वटा युजरलाई चाहिँ हामी एउटै ग्रिड भ्यूमा देख्न सक्छौँ। सो त्यो फिचर रोल हुँदैछ।
Thank you, thank you. त्यसैको लागि थियो। अहिले मेन टिचरहरूको प्रब्लम चाहिँ यसमा भइरहेछ क्या, उहाँहरूले इस्यु उठाइरहनु।
त्यही भन्नु भएको थियो। सो जुम्सको केसमा नि हेर्ने भने हामीसँग चाहिँ 25 वटा इनेबल हुन्छ 5 इन्टु 5 गरेर। सो टिम्सले चाहिँ 7 इन्टु 7 चाहिँ एडेड गर्दैछ। सो म पनि त्यसलाई चाहिँ इगरली वेट गर्छु, किनकि एडुकेटरले एकदमै माग्नु भएको फिचर हो त्यो चाहिँ होइन।
हस्,
एटेन्डेन्स थिएन हामीसँग अस्ति लास्ट विक, लास्ट इयरसम्म पनि एटेन्डेन्स भर्खरै आयो।
आयो आयो, हजुर हजुर,
So within this quarter I guess June र जुलाईको इन्डसम्म त्यो फिचर पनि आइसक्छ।
Okay, thank you.
So if कुनै उहरू छैन, क्वेरिजहरू क्वेसनहरू छैन भने चाहिँ so we are at the end of this session. So हामी सेसनको भिडियोजहरू पनि तपाईँहरूलाई सेयर गर्न ट्राई गर्छौँ थ्रु the अब बेस्ट च्यानल, सायद एडमिन सेसनबाटै हामी यो पठाउँछौँ होला। So thank you so much for having me. हजुरहरूले चाहिँ लिभ गर्नु सक्नुहुन्छ इफ केही कुराहरू छैन भने चाहिँ। Thank you so much.
Sir, म एउटा क्वेसन फेरि सोधेँ है।
Sure ma'am.
यो जुन हामीले यो सरले भन्नुभयो नि, यो नयाँ नयाँ फिचर्सहरू यो टिमले एप अपडेट गर्दै जान्छ भनेर, अनि त्यसको लागि चाहिँ हामीले पनि टिमलाई अपडेट गर्नुपर्ने हुन्छ कि आफै अपडेट हुन्छ टिम?
हजुर, यो अफिसमा भएको जे जति उहरू एप्लिकेसनहरू छ, सो अनलाइन र क्लाउड बेस्ड भनेको थिएँ मैले अघि। सो यसको लागि चाहिँ हामीले केही कुराहरू पनि अपडेट गर्नु पर्दैन, यो अटोमेटिकली अपडेट हुन्छ। सो if हजुरले चाहिँ जुन एप चलाइरहनु भएको छ नि, त्यो चाहिँ अटोमेटिकली ब्याकग्राउन्डमा अपडेट हुन्छ। If update गर्न नसक्ने अवस्थामा छ भने चाहिँ तपाईँलाई नोटिफिकेसन दिन्छ। सो सबै कुराहरू चाहिँ अटो अपडेट हुन्छ भनौँ न।
ए हजुर हजुर।
So thank you everyone. Have a lovely time. Bye bye.
Same to you, ma'am. Bye bye.
Okay, thank you, bye bye.